अमेरिकामा प्रत्यक्ष निर्वाचन छ भन्नु, अमेरिकामा प्रत्यक्ष निर्वाचन छैन, प्रत्यक्ष निर्वाचन छैन। होइन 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 होइन, 2004 हेर्नुहोस्, छैन भने चाहिँ छैन होइन। अब के गर्ने? अब 537 भोट फ्लोरिडामा कम आयो, बहुमत भोट एल गोरको थियो, तर जर्ज बुस चुनाव जिते, किन भन्दाखेरि फ्लोरिडामा 537 भोट कम भयो। इलेक्टोरल कलेजबाट हुने हो एक। दोस्रो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीले बजेट त पास गर्नुपर्छ नि त। बजेट पास गर्ने बेला हुइप बोकेर जाँदैन नि त, हुइप छोड्ने हो। हाम्रा पार्टीहरूले समानुपातिक निर्वाचन गर्ने कि अथवा के निर्वाचन गर्ने, अनि पार्टीको दलगत हुइप राख्ने कि नराख्ने, हुइप चाहिँ बोकेर जाने, मतलब कुनै कानुन पनि पास हुने भएन, बजेट पनि पास हुने भएन, हुइप बोकेर जाने। होइन होइन होइन, त्यसको सँगसँगै छलफल हुने हो नि त। अमेरिकामा हुइप त छैन नि, बेलायतमा पनि हुइप छैन, बेलायतमा पनि हुइप छैन। अनि यहाँ चाहिँ अरू संविधानले बिगाएर हो र नेताले बिगाएर हो, 5-7 वर्ष पर्ख्यो भने म भुइँचालो पर्खिने म छैन। कहिले भुइँचालो आउला र अनि नेताको बुद्धि सप्रेला भन्ने पक्षमा छैन।
यो राजनीति अलिक जानेकाहरूले गर्ने रहेछ। पहिला त हामीले त्यसरी सङ्गठन बनायो नि त, यो त कहाँ जोपाइदिने राजाले गर्ने राजनीति भन्ने थियो। अनि धेरै कुरा त अब त्यो जान्नुपर्ने रहेछ, घुमाउनु पर्ने रहेछ। अहिले पनि डर चाहिँ नि के हो भने गठबन्धन नगरिकन निर्वाचनमै नजाने ठाउँमा पुर्यायौँ। मेरो पनि भनाइ चाहिँ नि के हो भने हामीले जहाँ प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ चाहिँ नि सहकार्य गऱ्यौँ, जहाँ सहकार्य गर्नुपर्ने हो त्यहाँ चाहिँ नि प्रतिस्पर्धा गऱ्यौँ। इलेक्सनमा त लोकतन्त्रमा प्रतिस्पर्धै गर्ने हो, त्यहाँ चाहिँ नि हामी सहकार्य गरिदिने। पार्लियामेन्टमा गभर्मेन्टमा चाहिँ सहकार्य गरेर देश र जनताको हित गर्नु पनि त्यहाँ चाहिँ प्रतिस्पर्धा गरिदिने। अनि नेपालको पार्लियामेन्ट आज हामीले कस्तो बनाएको छौँ भने चाहिँ गर्नलाई होइन नगर्नलाई। हाम्रो सङ्ख्या कस्तो हो भने पास गर्नलाई होइन नगर्नलाई, यो खालको भइरहेछ।
प्रब्लम संविधानमा मात्र होइन अहिलेको जटिलताको। कुन सिद्धान्तले चाहिँ छिनमा प्रचण्डजी र चाहिँ शेरबहादुरजीलाई एक ठाउँमा ल्याउँछ, मिल्छ? सम्पूर्ण एउटा चाहिँ संसदीय राजनीतिमा विश्वास गर्ने नेपाली काङ्ग्रेस र जनयुद्ध लडेर आएको माओवादी मिल्नुको पछाडि कुन सैद्धान्तिक कारण छ? फुट्नुको पछाडि कुन कारण छ? एमाले र अनि काङ्ग्रेस मिल्नुको पछाडि सामान्य हेर्दाखेरि त दुईवटा मेजर पार्टीको बिचमा त कम्पिटिसन पो हुन्छ र संसदीय प्रणालीमा सहयात्रा हुन्छ, तर भइरहेछ भन्दाखेरि यहाँ भ्यालुजले प्रणालीले भन्दाखेरि पनि प्रब्लम दलहरूका नेताहरूको सत्ता लोलुपता, अवसरवादिता, सिद्धान्तहीनतामा छ। खालि कसले बढी गर्यो भनेर एकले अर्कोलाई आरोप लाउने हो। प्रब्लम त्यो तिनटै मेजर दलमा देखिएको छ। रिफर्म यहाँ पनि गर्नुपर्छ हामीले।
10 वर्षमा यसको पुनरावलोकन गर्ने भन्ने थियो। त्यो पुनरावलोकन भन्ने शब्दको अर्थ छ, त्यो भनेको फेरि एकचोटि हेर्ने, कहाँ कहाँ के के भएछ, कता कता कार्यान्वयन गऱ्यौँ, कहाँ कहाँ गरेनौँ भनेर हेर्ने भनेको हो। अघि रेखा दिदीले राम्रोसँग भन्नु, पहिलो कुरो त हामीले कार्यान्वयन नै गरेनौँ। जहाँ जहाँ जसका लागि यो देशमा यत्रा ठुला सङ्घर्षहरू भएका थिए ती कुराहरूमा हामीले कार्यान्वयन गर्न कानुनै बनाएनौँ, एउटा कुरा। अहिले यो 9 वर्षमा चलिरहेको छ यो संविधान, मलाई विश्वास त छैन। जुन 7 बुँदामध्ये दुईवटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो। र यहाँहरूलाई मैले बाँड्न पनि चाहेँ, हाम्रो पार्टीले गएको पौषको 20 र 21 गते बसेको पार्टीको केन्द्रीय बैठकबाट मेरै संयोजकत्वमा संविधान परिमार्जन कार्यदल निर्माण पनि गरेको छ। हामी औपचारिक रूपमा, विधिसम्मत रूपमा यो डिस्कोर्समा, यो अवधारणामा, यो ठाउँमा हामी आइपुगेका छौँ। र संवैधानिक विधिशास्त्रलाई हेर्दाखेरि पनि यो नहुनुपर्ने कुरा होइन। म पनि एउटा जीवन्त संविधान, एउटा गतिशील संविधान र सदैव समाजमा आएका परिवर्तनहरू, समाजका अन्तर्द्वन्द्वहरूलाई सम्बोधन गर्न सक्ने गरी त्यो अद्यावधि गरेको संविधानवादमा नै विश्वास गर्छु। यसर्थ यो संशोधन हुँदैन भने, जड भयो भने रहँदैन भन्ने कुरा अघि नै आदरणीय रघुजी दाइले पनि गरिसक्नुभयो, यो त्यस्तो कुरा पनि होइन। तर मुख्य कुरा के हो भने अब समस्या कहाँ हुन्छ भने यो संविधानमा, संविधान अनुसार काम गर्न हामीलाई कहाँ कहाँ समस्या थियो। स्थायित्वको कुरा गर्ने हो भने मैले एउटा यहाँ यसो हेर्दै गर्दाखेरि भेटाएको थिएँ, 2015 साल, 48 साल, 56 साल, 74 सालसम्म बहुमतका सरकार थिए, ती टिकेनन्, ती कुनै पनि टिकेनन्। बरु नभएका चाहिँ सरकारहरू टिकेका छन्, कतिमा त संसद नै पनि खाइदिए। भन्दाखेरि हाम्रो प्रवृत्ति चाहिँ नि स्थायी छैन।
राजनीतिक संस्कार चाहिँ नि स्थायित्व छैन। अब कोही पार्टीहरूलाई चाहियो भनेर स्थायित्व जबरजस्त, त्यो पनि कन्स्टिट्युसनलाई एमेन्ड गरेर ल्याइदिनु पर्ने। अघि नै अलिकति कुरा पनि पार्टीहरू बहुमत ल्याउँछन्, दुई तिहाई बहुमत पनि आउन सक्छ। तदनुरूपको विचार हुन पर्यो, राजनीतिक मुद्दा हुन पर्यो। निर्वाचन प्रणालीले बहुमत र अल्पमतमा लाने भन्ने होइन होला, यद्यपि प्राविधिक रूपमा अलिकति कहीँ सजिलो कहीँ त्यसले अप्ठ्यारो पार्ने होला। मुख्य कुरा त विचार होला, जनताका मुद्दा होला। त्यो हुँदाखेरि कुनै पार्टीलाई आजको संविधानले बहुमत ल्याउन कहीँ रोकेको छ जस्तो मलाई लाग्दैन। यसर्थ हामीले के भनिरहेका छौँ भने संविधान संशोधन गर्नुपर्छ, तर त्यसमा मेरो त आफ्नो, मैले अब कति त्यो कन्स्टिट्युसनल लेक्सिकनमा कतिको पर्छ यो मेरो स्टेटमेन्ट मलाई थाहा छैन। मेरो भनाइ चाहिँ के हो भने संविधान हाम्रो एउटा समझदारी हो, एउटा सोसल कन्ट्र्याक्ट हो। त्यो अनुसार हामी पार्टीका प्रवृत्ति, पार्टीको चरित्र नबनाउने, व्यक्तिको पनि त संविधान त चरित्र हुनु पऱ्यो नि। समावेशी भनेको छ, व्यक्ति पनि समावेशी हुनु पऱ्यो। अघि स्वागत मन्तव्यमा प्रोफेसर डाक्टर विजयजीले त्यति राम्रोसँग भन्नुभयो, उदाहरणै दिएर इन्स्टिट्युसनहरू समावेशी हुनु पऱ्यो, राज्य समावेशी हुनु पऱ्यो। अनि संविधानले परिकल्पना गरेको कुरा केही पनि नगर्ने, अनि आफूले परिकल्पना गरेको कुरा लागू गर्न अब संविधान संशोधन गरिदिनु पर्ने, यो सबैभन्दा खतरनाक कुरा चाहिँ यो हो। मैले भन्न खोजेको राजनीतिक पार्टीको प्रवृत्ति, नेतृत्वको प्रवृत्ति, चरित्र परिवर्तन गर्न नपर्ने, संवैधानिक हुन नपर्ने, कानुन सम्मत हुन नपर्ने, अनि त्यो अमुक नेताहरूको प्रवृत्ति अनुसार राज्य सञ्चालन गर्नलाई हामीले संविधान संशोधन गरिदिनु पर्ने, यो आजको सबैभन्दा जटिल प्रश्न यो हो भन्ने मलाई लाग्छ। र यसो भनिरहँदा फेरि संविधान संशोधन हुनु हुँदैन भनेर भनिरहेका छैनौँ हामी। त अब के हो भने यदि त्यसरी हो भने त यो संविधान संशोधन आफैले अर्को कुरा, यसको वैधानिकता चाहिँ यसले संविधान संशोधन गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन? हामीले नेपाली जनतासँग त्यो भनेर मत मागेका थिए कि थिएनौँ, एउटा कुरा। अर्को कुरा आदरणीय रिजाल दाईले, मिनेन्द्र रिजाल दाईले भन्नुभयो संविधान संशोधन गर्नको लागि पनि दुईवटा पार्टी एक ठाउँमा आउनुपर्छ भन्ने मेरो मत थियो भन्नुभयो, ठिक छ। तर त्यो दुईवटा मात्रै पार्टी आएर पनि संविधान संशोधन हुँदैन, आजकै दिनमा हुँदैन, त्यो सम्भव छैन। त्यसको लागि एउटा व्यापक, जो तपाईँले डिस्कोर्स यो गर्नुभयो, यो व्यापक डिस्कोर्समा जानुपर्छ, व्यापक पार्टीहरू बसेर छलफल गर्नुपर्छ। अरूलाई तिरस्कार गरेर होइन, अरूलाई स्वीकारेर हाम्रा अप्ठ्याराहरू त्यो थेसिस, एन्टिथेसिस, सिन्थेसिस गरेर अनि एक ठाउँमा हामी पुग्यौँ भने संविधान संशोधन हुन्छ। संविधान संशोधन गर्यो भने यो संविधानको गतिशीलता पनि हुन्छ, यो लामो समयसम्म पनि टिक्छ। र अन्तिममा मैले टुङ्ग्याएँ। अब के हो भने यदि अझ नेपाली समाजलाई रूपान्तरण गर्ने गरी, अझ नेपाली समाजलाई समावेशी गर्ने गरी, नेपाली समाजमा भएका विभेद उत्पीडनहरूलाई सक्ने गरी, अझ लोकतान्त्रिक गर्ने, लोकतान्त्रिक समाजलाई लोकतान्त्रिक बनाउने गरी, नागरिकहरूलाई अझ जिम्मेवार बनाउने गरी, राज्य सत्ता चाहिँ नि नागरिकमा केन्द्रित गर्ने गरी संविधान संशोधन गरिन्छ भने आजैबाट सुरु गरौँ। होइन, अहिले वर्चस्वशालीको नाममा प्रतिनिधि सभा प्रत्यक्ष रूपमा भने के त्यो भनेको वर्चस्वशाली जाति समुदायले मात्रै जित्ने भने, पुरुषहरूले मात्रै जित्ने भनेको, पैसा हुनेहरूले मात्रै जित्ने भनेको, त्यसरी त हुँदैन। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद माननीयज्यू।
हामीले अब प्रत्यक्षमा त गठबन्धन गर्दाखेरि पाएको मत सबै आफ्नो भन्नु मिलेन। समानुपातिकमा हामीले 33% भन्दा बढी मत पायौँ, तर प्रत्यक्षमा हामीले 23 सिट जित्यौँ। अहिले हाम्रो 7%ले मत घट्या छ, 26% मत छ, सिट जित्यौँ 57। किन? गठबन्धन गरेर। ओलीजी र हाम्रो 74को चुनावमा मुस्किलले के अरे आधी पर्सेन्टेजको फरक थियो, तर उहाँ 80 सिट जित्नुभयो, 80 सिट जित्नुभयो, हामीहरू 23 सिट जित्यौँ। किन भन्दाखेरि उहाँ गठबन्धन गर्नुभएको थियो। भने गठबन्धन नगरिकन चुनावमा जान नसक्ने स्थिति किन भएको छ भन्दाखेरि हाम्रो पार्टीहरूको समर्थनको आधार त प्रष्ट छ नि। 16 सालदेखि 15 सालदेखि आजसम्म निर्वाचनमा कुनै पार्टीले पनि 38.5% भन्दा बढी मत ल्याएको छैन। 38.5% भन्दा बढी मत नल्याएपछि के अरे बहुमत भए पनि स्थिरता हुँदैन भन्ने तर्क गर्न भएन कि सरकार अकाउन्टेबल नहुने समस्या त भयो नि। त्यो अकाउन्टेबल बनाउनका लागि मैले फेरि दोहोऱ्याएर भन्छु, उहाँहरूले अघि रघुजीले मेरो थाप्लोमा एउटा चिज हालिदिनु, उहाँहरू दुईजनाले पनि त्यसलाई पुष्टि गर्न खोजा जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन। हामीहरू समानुपातिक, मैले आफै पनि धेरै ठाउँमा आर्ग्यु गरेको छु, 165 निर्वाचन क्षेत्र कायम राखेर 60 समानुपातिक गरौँ। 60 समानुपातिक गर्दाखेरि जो सजिलै चुनाव जितेर आउने मान्छेलाई समावेशी ल्याउनु पर्दैन। मिनेन्द्र रिजाललाई किन ल्याउने? मिनेन्द्र रिजालको पहिचानको मान्छेलाई ल्याउन आवश्यक छैन। तर जसलाई सहज रूपमा निर्वाचन जित्नलाई कठिनाइ छ त्यो समुदाय आउने बाटो बन्द हुँदैन। त्यस विषयमा मैले 25-26 पेजको एउटा राम्रै अनुसन्धान सहितको आर्टिकल लेखाएको छु, बाहिर प्रकाशित गरेको छैन। त्यो अलिकति इन्भल्भ नै छ, लामै मेहनत साथ लेखा आर्टिकल हुनाले म ढङ्ग साथ र उभिएर भन्न सक्छु कि 225 को प्रतिनिधि सभामा झन्डै झन्डै बहुमत लिएर आउन सक्ने काङ्ग्रेस एमाले भन्ने पार्टीले भोलि त्यति नै समर्थन उहाँहरूको बन्ला, माओवादीको बन्ला, नयाँ शक्ति पार्टीको बन्ला, 36-37% समर्थनको आधार भएको पार्टीले एक्ला एक्लै पार्टी चुनावमा लड्ने हो भने झन्डै झन्डै किनकि बहुमत लिएर आउन सक्ने प्रत्यक्ष र समानुपातिक त्यो परिस्थिति कम्तीमा हुनु पर्यो। अनि मात्रै को जिम्मा लिने भन्ने हो। नभए अहिले आम नागरिकले हेर्दाखेरि 72 सालदेखि नेपालमा को सरकारमा थियो भन्दा पार्टीको नाम त छँदै छैन, के पार्टी फेरिरहेछ, सरकार 8-8 महिनामा 2-2 महिना 3-3 महिनामा चरित्र फेरिन्छ, तर नेता चाहिँ के भन्दा 3जना नेता पालैछ प्रधानमन्त्री हुने, 3जना नेता चाहिँ एउटा पार्टी बाँकी अर्को पार्टी जस्तो देश भइसक्यो, 3जना नेता चाहिँ एउटा पार्टी बाँकी अर्को पार्टी जस्तो देश भइसक्यो। त्यसलाई बदल्नका लागि पनि काङ्ग्रेस जिम्मेवार हो कि एमाले जिम्मेवार हो कि माओवादी जिम्मेवार हो कि रासोपा जिम्मेवार हो, टुङ्गो त गर्नु पर्यो नि। टुङ्गो नगरिकन निस्किन पाइँदैन। टुङ्गो नगरिकन निस्किन नपाउनका लागि निर्वाचन प्रणालीमा परिवर्तन आवश्यक छ र निर्वाचन प्रणालीमा परिवर्तन भनेको समावेशितालाई अन्त्य गरेर होइन, त्यसलाई पुष्ट गरेर। किन भन्दा आजको निर्वाचन प्रणालीको कठिनाइ प्रष्ट रूपमा छ। तपाईँहरू के अरे काठमाडौँ स्कुल अफ म्यानेजमेन्टको मान्छेहरू हुनुहुन्छ र पब्लिक पोलिसीवाला हुनुहुन्छ। रो टोटल र कलम टोटल, रो टोटलमा महिलाको सङ्ख्या पुर्याउनु पर्यो, कलम टोटलमा उदाहरणका लागि दलितको सङ्ख्या पुर्याउनु पर्यो। यो दुइटै कुरा पुर्याउनका लागि अनि के भएको छ भन्दाखेरि तपाईँ चारवटा सेल कल्पना गर्नुहोस्। एउटा सेल प्लस भयो भने एकजना थप्नु भने त्यसको साइडको सेलमा पनि माइनस गर्नुपर्छ, त्यसको तलको सेलमा पनि माइनस गर्नुपर्छ, अनि प्रत्यक्ष हरिजेन्टल सेलमा प्लस हुन्छ। भन्दा तपाईँले एउटा दलित पुरुष थप्नुभयो भने अर्को दलित घटाउनु पर्यो, त्यो दलित महिला घट्ने भयो, त्यो दलित महिला घट्यो भने खसारे महिला थपिने भयो, खसारे महिला थपियो भने खसारे पुरुष घट्ने भयो। आजको निर्वाचन प्रणालीमा बनेको लेखा मैले हो, तर आज कठिनाइ देखाएको छु। त्यसैले दोस्रो दलित पुरुष आउने बाटो बन्द छ, यसकारण कि खसारे अथवा आदिवासी जनजाति महिला आउन सहज छ। त्यो लेख्न खोजे होइन संविधानमा, आजसम्म बहस त्यो होइन। तर दोस्रो दलित पनि पुरुष भए पनि आउन सक्ने बाटो सहज हुनु पर्यो नि त। दलितलाई निर्वाचनका लामा जान कति कठिनाइ छ सबैले बुझाएको कुरा, म लामो व्याख्या गर्दैन। त्यसैले मैले के भन्दा निश्चित रूपमा हाम्रो मती त खराब भएको कुरामा नै भन्नु परेन, तर मती ठिक हुँदाहुँदै पनि हामीले बनाएको विधानका कारणले पनि कठिनाइ आएको छ। त्यो विधानमा हामी यति पारङ्गत भयो कि फेरि पनि चुनावमा जाँदाखेरि गठबन्धन बनाउने हो। अहिले जति लडाइँ गरे पनि गठबन्धन कसको बन्छ थाहा छैन, कसको बन्छ थाहा छैन। त्यो बाटोबाट हिँड्नु हुँदैन भने संविधान संशोधनै गर्ने कुरामा 6-7 वटा विषय छ, म सर्र भन्छु, पछि कुरा गरौँला। एक, निर्वाचन प्रणाली। दोस्रो, 76को 5 र 168को 5मा जो चाहिँ के भन्दाखेरि कुनै पार्टीको हुइप नलाइकन बहुमत हुने भनेको छ नि, त्यो खाले सरकारको प्रबन्ध कसरी बन्ने भन्ने कुरा कोशीको अनुभवबाट देखिन्छ कि त्यहाँ केही न केही थप लेख्नुपर्ने छ भन्ने कुरा। त्यस्तै अर्को विषय के भन्दाखेरि सुप्रिम कोर्टको मेम्बरहरू, सुप्रिम कोर्टको न्यायाधीश छान्ने चाहिँ प्रधानमन्त्री, न्यायाधीश, राष्ट्रसभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, विपक्षी दलको अलमोस्ट कन्सेन्सुअल बडीले प्रस्ताव गर्ने, सुनवाई कसले गर्ने भन्दाखेरि दलको हुइप बोक्या मान्छेले। दलले भन्छ पास गर भने पास, पास नगर भने नगर, त्यस्तो खाले प्रबन्ध छ, त्यो गलत प्रबन्ध छ, त्यसलाई बदल्नु छ। त्यस्तै पार्लियामेन्ट्री हियरिङ कसका लागि हुने, राजदूतका लागि हुने कुरा एउटा हो, न्यायाधीशका लागि हुने अर्को कुरा हो, आयोगहरूका लागि हुने कुरा अर्को हो। यो विषय आवश्यकै छैन, यो कुरा गरेका थिएनौँ भनेर यो हामी यसबारेमा छलफल गर्दैनौँ भन्न पाइँदैन भन्ने मलाई लाग्छ। त्यस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ, तर केन्द्रको त राम्रोसँग हेर्न भ्याएको छैन भने स्थानीय तहसम्म अधिकार छ नि त। स्थानीय तहको के भन्छ गभर्नेन्सलाई हेर्ने मान्छे को त, हेर्ने संस्था के हो त? त्यो संस्था निर्माण गरेका छैनौँ नि हामीले। प्रदेशलाई हेर्ने संस्था को हो त? निर्माण गरेका छैनौँ नि त। त्यसैले ओभरसाइट मेकानिजम के हुने त्यो विषयमा छलफल गर्ने कि नगर्ने? ओभरसाइट मेकानिजममा छलफल गरेनौँ भने हामी सुशासनको कुरा गर्नु बेकार फजुलो हुन्छ। त्यस्तै हामीले लोकसेवा आयोगको बारेमा अरू विषयमा छलफल गरेर नयाँ प्रबन्ध गर्नुपर्ने खण्ड छ छैन, पक्का छ। त्यस्तै के भन्दाखेरि हामीले जुडिसियरी भन्यो, इन्डिपेन्डेन्ट, कम्पिटेन्ट र इम्पार्सल जुडिसियरी भन्यो, त्यो त्यो बनाउने क्रममा हामीले गरेको प्रावधानका कारणले कठिनाइ छ छैन, त्यो विषयमा छलफल गर्नु पर्यो जस्तो लाग्छ। त्यस्तै राष्ट्रिय सभाको बारेमा कुरा गर्ने हो भने राष्ट्रिय सभाको यस्तो भयो कि जसरी राष्ट्र सभा जस्तो प्रतिनिधि सभा छ त्यस्तै बनाउन खोजे होइन, दुई दुई वर्षमा स्ट्यागर्ड 1/3 1/3 को निर्वाचन हुने कारणले जसरी देशको जनमत परिवर्तन हुँदै जान्छ त्यसलाई कहीँ न कहीँ रिफ्लेक्ट गर्नु पर्यो भन्ने नि त। तर रिफ्लेक्ट किन हुन सक्दैन भन्दाखेरि मेयर र उपमेयर भएको अथवा पालिकाको अध्यक्ष र उपाध्यक्षको मान्छेले भोट हाल्ने अनि गठबन्धन बनाएपछि चुनाव जित्ने कुरा पनि ग्यारेन्टी हो। त्यसको इलेक्ट्रोल बेस चाहिँ वाइडर हुनु पर्यो, या सबै नक्सा गाससालाई भोट हाल्ने दिउँ, त्यो भने त कमसेकम भन्दाखेरि पार्टीले हुइप जारी गरे बापतमा राष्ट्रसभामा को आउँछ भन्ने टुङ्गो हुँदैन। त्यसै यसको इलेक्ट्रोल बेसिसमा पनि कुरा गर्नुपर्ने खण्ड छ। अर्को एउटा कुरा के अरे साथीहरूले भन्नुहुन्छ, म एकदमै अनुचित कुरा हो भन्छु मैले, जहिले पनि स्थिरता दिनलाई एउटा व्यक्तिलाई छानौँ, त्यसलाई 5 वर्ष चलाउने अधिकार दिउँ भनेर, प्रत्यक्ष कार्यकारी तर बहुमत नभएको पार्लियामेन्ट भए पनि हुन्छ भने पार्लियामेन्ट्री एकाउन्टेबिलिटी चाहिँ चाहिँदैन भने हो नि त। पार्लियामेन्टै चाहिँदैन भने जस्तो तर्क भयो। पार्लियामेन्ट्री एकाउन्टेबिलिटी नगरिकन चिफ एक्जिक्युटिभ चल्दैन, डेमोक्रेसीको प्रिन्सिपल त्यो होइन। र अर्को तपाईँले भन्दा त्यसमा पछि कुरा गरौँ थप, अहिले निश्चित रूपमा यति भनेपछि यसलाई प्रतिवाद साथीहरूले गर्नुहुन्छ, त्यसपछि फेरि कुरा गर्न पाइन्छ भने त्यसलाई बाँकी राख। तपाईँले भने इन्क्लुसिभिटीको कुरा चाहिँ तपाईँले बुझा जस्तो मात्रै इन्क्लुसिभिटी होइन। ड्यारन एसिमोग्लु र साइमन जोन्सनले लेखेको यस इन्क्लुसिभिटी चाहिँ अरू धेरै डिमेन्सनको इन्क्लुसिभिटीको कुरा हो। जात र जातिको मात्रै इन्क्लुसिभिटीको कुरा होइन। नेपालमा इन्क्लुजन भन्ने बित्तिकै जात हो भन्ने प्रबन्ध बुझ्या उनीहरूले हैरान भएको छ। त्यहाँको इन्क्लुसिभ र एक्सट्र्याक्टिभ इन्स्टिट्युसनको बारेमा म असाध्य असाध्य के अरे विनम्रता साथ अनुरोध गर्छु, उहाँहरूले लेखेको पुस्तक why nations fail, उहाँहरूले लेखेको पुस्तक न्यारो करिडर र अर्को अथरसँग ड्यारन एसिमोग्लुले लेखेको किताब चाहिँ के अरे पावर एन्ड प्रोग्रेस, तिनैवटा ग्रन्थहरूमा हेर्नलाई र त्यहाँको इन्क्लुसिभिटी र इन्स्टिट्युसनको बारेमा उनीहरूले भनेको कुरा चाहिँ एकपल्ट हेरिदिनु होला र विनम्रतापूर्वक मैले आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर रिजालज्यू। अब
मलाई लाग्छ यस विषयमा मैले अलि अगाडिदेखि नै लेखेँ, र संविधान संशोधन गर्ने वातावरण निर्माण गर्नका लागि संसदमा भएका दुईटा ठुला पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर लेखेँ। जुन बेला संसदमा भएका दुईटा ठुला पार्टी सँगै आउनुपर्छ भन्ने विषय छलफलभन्दा साह्रै बाहिरको विषय थियो। यसकारण कि 7-8वटा विषय संविधान संशोधन गरिहाल्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो पोइन्टहरूमा त्यसमा पछि आउँला, तर आवश्यकताको विषय चाहिँ तत्कालको आवश्यकता किन भयो भन्ने मलाई लाग्दाखेरि चाहिँ 74 सालदेखि हेर्नुहोस्, संविधान बनायौँ, पहिलो निर्वाचन गऱ्यौँ 74मा, त्यस पछाडि अहिले अर्को निर्वाचन 79मा भयो। दुइटै निर्वाचनमा पक्का भएको चाहिँ गठबन्धन बनाएर चुनाव लड्यौँ। अघिल्लो पल्ट गठबन्धन बनाएर चुनाव लड्दा कम्युनिस्ट कम्युनिस्ट मिला हो कि जस्तो लाग्दा नारा त के अरे पत्याउने खाले भयो होला, एउटा कम्युनिस्ट पार्टी बन्यो होला, तर एउटा कम्युनिस्ट पार्टी रहन सकेन। एउटा कम्युनिस्ट पार्टी रहन नसकेर झन्डै 2/3 भएको सरकार संसदमा बहुमत पनि नहुने अवस्था भएर संसद विघटन गर्ने ठाउँमा पुग्यो। म एउटा पार्टीलाई गाली गर्न खोजेँ होइन। अहिले पछि फेरि गठबन्धन बनाएर चुनाव लड्यौँ, गठबन्धन बनाएर चुनाव लडेर काठमाडौँ फर्किन पाएको छैन, गठबन्धनभन्दा बाहिर अर्को सरकार बनाउन थाल्यौँ। अनि निरन्तर रूपमा सरकार बदल्ने कुरा भन्दा 72 पछाडि हेर्ने हो भने सरकार त बदल्या बदलै देखिन्छ, एउटै प्रधानमन्त्री हुँदा पनि गठबन्धन थरी थरी खाले हुन्छ। अनि को सरकारमा छ र कसले जिम्मेवारी लिनुपर्छ यो बेलाको भन्दाखेरि कोही जिम्मेवारीमा छैन। अनि डेमोक्रेसीको सबैभन्दा ठुलो कुरा त उत्तरदायित्व हो नि त। यो काम चाहिँ मैले गरेँ, ठिक भयो बेठिक भयो म जिम्मा भन्ने। 72 साल पछाडि संविधान बनाएपछि 74 पछाडिका सरकारहरूमा कसैको पनि जिम्मामा नपर्ने हो। किन भयो त भन्दा निर्वाचन प्रणालीको असाध्यै राम्रो पक्ष हामी समावेशी प्रतिनिधित्व हुन्छ, तर समावेशी प्रतिनिधित्व आजको दुईटा चुनावबाट के देखियो भन्दा नेपालमा राजनीतिक दलहरूको समर्थनको जुन आधार छ त्यो आधारमै उभिएर बस्ने हो भने कुनै पनि एउटा दलको बहुमत या बहुमतको नजिक नहुने हो भन्दा त पेरेनियल खेल भइराख्ने हो नि त, गठबन्धन बदल्ने र राख्ने। त्यसमा काहीँ न काहीँ त्यहाँबाट मुक्ति त पाउनु पऱ्यो। आउने निर्वाचनभन्दा अगाडि नै सबैभन्दा धेरै मत पाउने पार्टीले बहुमत या झन्डै झन्डै बहुमत लिएर आउने खालको निर्वाचन प्रणाली, तर जुन निर्वाचन प्रणालीमा अहिलेको समावेशी चरित्र र कायम रहन्छ त्यस्तो निर्वाचन प्रणाली नहुने हो भने सदैव कसैको पनि जिम्मेवारी नभइकन सरकार बदलिराख्ने भयो, त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ तत्कालको आवश्यकता लागेर हो। अरू 7-8वटा विषय छ, त्यो चाहिँ पछि कुरा गरौँला, अहिले यहाँ रोकेँ।
हुन्छ, यसैसँग म माननीय रघु जी पन्तज्यूलाई जोड्न चाहन्छु।
बन्नु पछाडिका राजनीतिक आन्दोलनहरूको पृष्ठभूमिलाई पनि हामीले अलिकति विश्लेषण गर्नुपर्छ। यो संविधान बनाउने मुख्य तिनवटा शक्तिका प्रतिनिधि अहिले हामी यहाँ छौँ, नेपाली काङ्ग्रेस, माओवादी र एमाले, जसले यो संविधानलाई बनाउनमा निर्णायक भूमिका खेले। यो तिनटै शक्ति यो संविधानसँग सन्तुष्ट होइन, पूर्ण सन्तुष्ट होइन। नेपाली काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन र एमाले पनि होइन। नेपाली काङ्ग्रेस र एमालेको स्ट्यान्ड कमसेकम प्रतिनिधि सभा चाहिँ सबै डाइरेक्ट निर्वाचित होस्, प्रत्यक्ष निर्वाचित होस् भन्ने पहिला पनि थियो। तर त्यो केमा एग्रिमेन्ट भयो भन्दाखेरि अलिकति धेरै प्रत्यक्ष निर्वाचित, अलिकति समानुपातिक गरेर आयो। राष्ट्रिय सभाको स्ट्रक्चर धेरै जसो करिब करिब पहिलाकै जस्तो रह्यो। त्यसले संविधान बन्दाखेरि नै यो संविधानले सबैलाई समेट्न खोज्यो, तर त्यसप्रति सबैका असन्तुष्टिहरू रहे। मेरा यति कुरा त परे, तर यति कुरा त परेन भनेर, परेनन् भनेर त्यो असन्तुष्टि कहीँ न कहीँ अहिले पनि छ, त्यो एजेन्डाहरूमा देखिन्छ। माओवादीलाई पनि के लाग्छ भन्दाखेरि हामीले चाहेको जस्तो संविधान बनेको छैन भन्ने छ। मधेसी दलले त संविधान बनेदेखि नै, जारी हुने बेलादेखि नै आफ्नो असन्तुष्टि व्यापक रूपमा व्यक्त गरेर आएको छन्। एउटा पक्ष यो। अर्को कुरा भने संविधान भनेको फेरि कस्तो दस्तावेज हो भन्दाखेरि 100मा 100 त्यो सर्वोत्कृष्ट भन्ने कहीँ पनि हुँदैन। संसारमा केही पनि कुरा सर्वोत्कृष्ट र बेस्ट भन्ने हुँदैन है, त्योभन्दा बेस्टको सम्भावनाहरू जहिले पनि बाँकी हुन्छ, यो नै सर्वोत्कृष्ट भन्ने हुँदैन। अब राजनीतिको एउटा विद्यार्थीको हैसियतले तपाईँहरूले मसँग सोध्नुहुन्छ भन्दाखेरि ड्राफ्टिङको दृष्टिकोणले संविधानका धाराहरूबिच कन्ट्राडिक्सन नआउने दृष्टिकोणले हेर्नुहुन्छ भने ड्राफ्टिङको दृष्टिकोणले हेर्ने हो भने 2047 सालको संविधान बेस्ट हो। यद्यपि त्यसको कन्टेन्टसँग म गणतन्त्रवादी भएको भएर मलाई त्यसमा धेरै कुरा चित्त बुझ्दैन, तर ड्राफ्टिङको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो बेस्ट संविधान हो अहिलेसम्मको। अब संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई किन लाग्छ भन्दाखेरि 56 सालमा म 51 सालमा निर्वाचित भएँ, अनि 56 सालमा पनि निर्वाचित भएर आउँदा नेपाली काङ्ग्रेस र हाम्रा केही साथीहरू, हामीले अलि युवा नै थियौँ हामीले के भन्यौँ भन्दाखेरि यो संविधान जसरी भए नि केही न केही यसको एउटा केही चेन्ज गरौँ, केही सकिँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरौँ। किन चेन्ज गरौँ, किन चेन्ज गरौँ भन्दाखेरि यो प्रतिनिधि सभा सार्वभौम हो भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुरजीले, उहाँले के भनिदिनु हो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र एमाले वाममोर्चा यो तिनै पक्षको सहमति नभएसम्म यो संविधान संशोधन हुँदैन भन्नुभयो। भन्नाले राजाको पनि सहमति नभए संविधान हुँदैन, संशोधन हुँदैन भनेर उहाँले एक ठाउँमा बोलेपछि हामीले के भन्यो भने राजाको सहमति बिना नि संविधान संशोधन हुनसक्छ, त्यस कारणले अरू कुरामा सहमति हुँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरेर अगाडि बढ्नुपर्छ, ल लबिङ गरौँ लागौँ भनेर भन्यौँ। त्यो चाहिँ हामीले चाहिँ राजालाई सेरेमोनियल मात्र हो है, संविधान राजाको विषय होइन भनेर पन्छाउन खोजेको थियौँ, तर त्यो बेलाको पावर कम्पोजिसनले त्यस्तो हुन्छ। त्यसैले यो सबै कुराको असर संविधान, अहिलेको संविधान निर्माणमा पनि परेको छ। किनभने जुन बेला हामीले संविधान बनाइरहेका थियौँ त्यो बेला माओवादी एउटा निर्णायक शक्तिको रूपमा थियो, अहिलेभन्दा धेरै इन्फ्लुएन्सियल थियो, किन शक्ति त यिनै तिनजना थिए, तर संविधानमा त्यो रहेको असन्तुष्ट र असहमतिहरू अहिले आएर व्यक्त हुन थालेको छन्। र अब दुई तिहाई, अब नेपाली काङ्ग्रेस र एमालेलाई के लागेको छ भने दुई तिहाई पुग्छ भने संविधान संशोधन गर्ने। यद्यपि त्यसमा धेरै होमवर्क भएर संविधान संशोधनका प्रष्ट एजेन्डा र बुँदाहरू बाहिर आइसकेका छैन, तर उनीहरूको त्यो हामीले चाहिँ कतिपय कुराहरूलाई संशोधन गर्न सक्छौँ भने गर्ने हो कि भन्ने लागेको छ र त्यो दिशातिर होमवर्क पनि भइरहेछ। यद्यपि मलाई लाग्छ भने मेरो बुझाइ के छ, नेपालमा जुन संविधान संशोधन भएको छैन त्यो संशोधन नभएको संविधान बाँचेको छैन। त्यसैले यो संविधानलाई बचाउन पनि, किनभने जुन संविधान रिफर्म हुँदैन नि, जुन शक्ति रिफर्म हुँदैन नि, नेपालको राजतन्त्र रिफर्म भएन गयो नि त। हामी पार्टीहरूको हकमा पनि त्यही हो, हामी रिफर्म हुँदैनौँ, समयअनुसार चेन्ज हुँदैनौँ, हामीले पनि जानुपर्छ। र संविधानको हकमा पनि त्यही नै हो। त्यो संविधानले समयअनुसार परिवर्तित परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सकेन भने अल्टिमेटली त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ। त्यसरी तर यो छलफल र जरुरी र संशोधनको दिशातिर चाहिँ सम्भव भए सर्वसम्मतिले गर्ने, नभए संविधानले भनेको छ दुई तिहाईले गर भनेर दुई तिहाई जुट्यो भने गर्ने, तर त्यो समयानुकूल हुनु पर्यो, पिपुलको अपेक्षा अनुसार हुनु पर्यो। त्यसैले यो छलफल र यो बहस चाहिँ आवश्यक छ। धन्यवाद।
धन्यवाद।
मान्नु पर्यो, तर होला भनेर मान्नु पर्यो। तर हामी पार्लियामेन्टमा काङ्ग्रेसको हामी सांसद बसेर के छलफल गर्छौँ इन्फर्मल्ली भन्दाखेरि प्रत्यक्षमा जाने होइन, तर प्रत्यक्षमा जाँदा यो समानुपाती र पातिक र समावेशितालाई कसरी चाहिँ कायम गरेर जाने भन्ने पनि हाम्रो पार्लियामेन्टमा कहिले कफी खाँदै कहिले चिया खाँदै काङ्ग्रेस र हामीहरूको बिचमा कुरा हुन्छ। त्यसमा मोडालिटीको बारेमा पनि छलफल भएको छ। त्यसमा यो अहिलेको पर्सेन्टेज कायमै गर्ने, त्यो समानुपातिकको सिटलाई चाहिँ के गर्ने भन्दाखेरि केही सिट महिलालाई दिने। जस्तो काठमाडौँमा 10 सिट छ भने 3 सिट महिलालाई पऱ्यो भने योपालि गोला हालिदिउँ 10 सिटको बिचमा, 1 2 3 4 5 6 7 8 9 10 भनेर योपालि 3टा झिकु गोला, त्यो 3 सिटमा चाहिँ जुन पार्टीले लडाए पनि महिलालाई लडाउने। र दलितहरूको लागि पनि त्यसरी नै सिट छुट्याउँ, त्यहाँ जुन पार्टीले लडाए पनि दलितै लड्छ। त्यसो हुँदा के भन्दा दलित दलितको बिचमा पनि योग्यको बिचमा कम्पिटिसन भएर आयो नि, नोमिनेसनको भन्दा पिपुलले छान्ने कुरामा यो पनि डिस्कसन मात्रै भइरहेको छ, कुनै टुङ्गो होइन। यस्तो हुन्छ कि यस्तो हुन्छ कि भनेर कुनै कुरा टुङ्गेको छैन। तर मसँग कुरा गर्दा चाहिँ नेपाली काङ्ग्रेसका धेरै एमपीहरू यो समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ होइन मेजोरिटी आएन भन्नुहुन्छ र उहाँहरूको ट्रेन्ड मसँग कुरा गर्दा चाहिँ मैले बुझेसम्म अहिले प्रत्यक्ष नै हो। अब जहाँसम्म समानुपातिक र समावेशिता के हुन्छ भन्ने कुरा छ, यसमा त कुनै पनि दलको असहमति छँदै छैन। यो हटाउने भन्ने कुरो न यो अहिले गभर्मेन्ट बनेको दलहरूको एजेन्डामा छ, यो छैन। बरु यसलाई कसरी प्रभावकारी बनाउने, यसलाई कसरी यसको चाहिँ आएको प्रतिनिधिहरू अझ योग्य आउन् भन्ने ढङ्गले सोच्ने भन्ने कुरा हो। तर निर्वाचन प्रणालीमा जाँदाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि अमेरिकाको प्रेसिडेन्ट डाइरेक्ट पिपुलबाट निर्वाचित हुन्छ, त्यो ट्रम्प नै किन नहोस्, आयो त जितेर, अब मान्दिनँ भन्न पाइएन होइन। अब सिनेट र अब कङ्ग्रेस पनि उसको मेजोरिटी भयो, तर नभएको पनि हामीले देखाएको छौँ। कतिपय राष्ट्रपति एउटा पार्टीको र सिनेट र कङ्ग्रेसमा मेजोरिटी अर्को दलको भएको पनि हामीले देखाएको छौँ। भन्दाखेरि लोकतन्त्रलाई एक्सेप्ट गर्ने कुरा हो। अब उसको कङ्ग्रेस र सिनेटमा बहुमत नहुँदा चाहिँ अमेरिकाको राष्ट्रपतिलाई डेमोक्रेटिक भन्ने किन भन्ने त, मानेरै आएको छ त्यो होइन, डेमोक्रेटिक सिस्टमभित्रैबाट इलेक्टेड भएर आएको, पिपुलले चुनेको। त्यसैले एउटा जे जस्तो उहाँ हाम्रो खास गरेर माओवादी साथीहरूले भन्नुहुन्छ संसद पूर्ण समानुपातिक राष्ट्रपति चुनौँ भन्ने, त्यो डेमोक्रेटिक होइन चाहिँ म भन्दिनँ, त्यो पनि चलेकै सिस्टम हो। सिस्टम त धेरै छन्, जर्मनीको फरक छ, फ्रान्सको फरक छ होइन। मेन रूपमा चलेको संसारमा चलेको दुईवटा सिस्टम हो, राष्ट्रपतीय प्रणाली अथवा संसदीय प्रणाली। हाम्रो भनाइ के हो भने संसदीय प्रणालीमा जाने हो भने संसदीय प्रणालीमा जाउँ, तर संसदीय प्रणालीले चाहिँ राजनीतिक स्थायित्व दिन्छ भन्ने ग्यारेन्टी के दिएको छैन नि त। दिएको छैन भन्ने कुरा त तपाईँले 51 पछिको कालखण्डलाई हेर्नुहोस् न, कहिले हामीले लोकेन्द्र 7-8 सिट भएको लोकेन्द्र बहादुर चन्दलाई बोकेर प्रधानमन्त्री बनाएर सरकारमा एमाले गएको छ, कहिले 6-7 सिट भएको सूर्यबहादुर थापालाई बोकेर कानमा बोकेर नेपाली काङ्ग्रेस सरकारमा गएको छ। दुईवटा मेजर पार्टीको कम्पिटिसनमा तेस्रो पार्टीले एकदम त्यही बेला सांसद किनबेचदेखि सांसदलाई ब्याङ्किङ के अरे ब्याङ्कक पठाउनेदेखि दुनियाँ विडम्बना त होइन आएकै हो। त्यसैले मैले के भन्छु भन्दा आउने 5-7 वर्ष तपाईँ युवाहरूलाई पोलिटिक्समा लाग्नुहोस् भनेर मैले रिक्वेस्ट गर्नु परेको कारण के भने आउने 5-7 वर्ष नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण कालखण्ड हो। विगतका केही कालखण्ड जस्तै किन महत्त्वपूर्ण हो भन्दाखेरि अब अहिलेको पहिलो पङ्क्तिमा रहेका शीर्ष नेताहरूबाट म धेरै अपेक्षा गर्दिनँ, तपाईँहरू पनि नगर्नुहोस्। प्रश्नभन्दा अब नयाँ लिडरसिप यो 5-7 वर्षभित्र कुनै पार्टीमा अलि अगाडि आउला, कुनैमा अलि पछाडि आउला, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। र त्यसले भ्यालु मूल कुरा भनेको हाम्रो पार्टीका मेजर लिडरहरूमा मूल्यको, प्रतिबद्धताको, सिद्धान्तको राजनीति कमजोर भएर अहिलेका कतिपय कुरा आएको छ। सिस्टमको मात्रै प्रब्लम, संविधानको मात्रै प्रब्लम होइन। संविधान त बेस्ट बनाउनुहोस् न, राम्रो संविधान बनायो भने त्यो संविधानलाई पालन गर्ने, संविधानले तपाईँलाई धाराहरू दिन्छ, दफाहरू देला, कानुन बनाएर तपाईँलाई विचार देला, एउटा फ्रेम देला, तर त्यसलाई बोक्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने त मान्छेले हो नि, लिडरले, पार्टीहरूले हो नि। त्यहाँ प्रब्लम भएपछि संविधानमा मात्र प्रब्लम खोजेर हुँदैन। त्यसैले यो कुरा त हामीले भन्नु नसकुला, किनभने हामी दलमा बाँधेका हुनाले कतिपय कुरा बोल्डली भन्न नसक्ला, तर इन्टेलेक्चुअलहरूले र तपाईँहरूले भन्नुपर्छ। प्रब्लम संविधानमा मात्र होइन अहिलेको जटिलताको। कुन सिद्धान्तले चाहिँ छिनमा प्रचण्डजी र चाहिँ शेरबहादुरजीलाई एक ठाउँमा ल्याउँछ, मिल्छ? सम्पूर्ण एउटा चाहिँ संसदीय राजनीतिमा विश्वास गर्ने नेपाली काङ्ग्रेस र जनयुद्ध लडेर आएको माओवादी मिल्नुको पछाडि कुन सैद्धान्तिक कारण छ? फुट्नुको पछाडि कुन कारण छ? एमाले र अनि काङ्ग्रेस मिल्नुको पछाडि सामान्य हेर्दाखेरि त दुईवटा मेजर पार्टीको बिचमा त कम्पिटिसन पो हुन्छ र संसदीय प्रणालीमा सहयात्रा हुन्छ, तर भइरहेछ भन्दाखेरि यहाँ भ्यालुजले, प्रणालीले भन्दाखेरि पनि प्रब्लम दलहरूका नेताहरूको सत्ता लोलुपता, अवसरवादिता, सिद्धान्तहीनतामा छ। खालि कसले बढी गर्यो भनेर एकले अर्कोलाई आरोप लाउने हो। प्रब्लम त्यो तिनटै मेजर दलमा देखिएको छ। रिफर्म यहाँ पनि गर्नुपर्छ हामीले। र सँगसँगै प्रणालीलाई अलिकति के हो भन्दाखेरि प्रब्लम त भयो नि त, तपाईँले 3% भनिदिनु भएको छ, प्रत्यक्ष एउटा कोही गठबन्धन गरेर जित्छ अनि आउँछ, उसको सङ्ख्या निर्णायक हुन्छ। जस्तो अहिले अध्यादेशको बारेमा हेर्नुहोस्, राष्ट्रिय सभामा एक भोट निर्णायक भएर चाहिँ अध्यादेश पास हुने नहुने भयो नि त, सरकार बन्दा पनि यही हुन्छ। भन्दाखेरि यस्ता पार्टीहरूको ब्ल्याकमेलमा त पहिला पनि परेको, अहिले झन् बढी पर्न थालेर यिनीहरूको ब्ल्याकमेलिङ कस्तो भने उनीहरूमा नि कल्चर छैन। नयाँ भनेर आएको पार्टीहरूमा तपाईँहरूले देखिसकिहाल्नुभयो, मैले किन टिप्पणी गर्ने, तराईबाट आएका दललाई पनि देखिहाल्नुभयो, अरू दललाई पनि देखिहाल्नुभयो। त्यसैले प्रब्लम संविधानमा मात्र हेर्नु हुँदैन, संविधानमा रिफर्म गर्नुपर्छ, संशोधन गर्नुपर्छ, आवश्यक छ। म चाहिँ संविधान के भन्छु भन्दाखेरि संविधान भनेको बहुमत दुईटा हुँदैमा गर्ने होइन भन्ने कुरा पनि गर्न सकिन्छ। कानुनमा डिफ्रेन्सेस हुन्छ। इन्डियामा बीजेपीले व्यापक जनमतको डिफ्रेन्सेसलाई पेलेर त कानुन बनाइरहेछ, कश्मीरमा चेन्ज गर्यो, अरू कैयौँ कानुनहरू चेन्ज गर्यो, इलेक्सनमा भनेको कुरा पनि चेन्ज गर्यो, नभनेको कुरा पनि चेन्ज गर्यो। संविधानमा किन कानुन नआउँदा गर्यो? त्यति मात्र किन मुसलमानको घर दिउँसो बिना कानुन डोजर लाएर भत्काइदिइरहेछ, मान्छे कराएको कराइछन्, हामीले देखिरहेको छौँ त, होइन?
माननीयज्यू,
त्यसैले मैले टुङ्ग्याएँ। त्यसैले मैले के भनेको भन्दाखेरि संविधान संशोधन एजेन्डा हो, त्यसलाई अलि दूरगामी ढङ्गले सोचेर त्यसमा सहमति अब कति हुन्छ। म के भन्छु भन्दाखेरि मैले सुरुमा पनि भने संविधान संशोधन हामीले भने जस्तो सहज छैन, तर संविधानमा मात्रै समस्या खोज्यौँ भने चाहिँ फेरि पनि हामी सही बाटोमा पुग्दैनौँ। संविधानमा केही त्यस्ता धाराहरूमा परिवर्तन, त्यसका संरचनाहरूमा परिवर्तनका साथसाथै हामी राजनीतिमा लाग्ने मान्छेहरूमा हामी सबैले आफूले आफ्नै मनको ऐना हेरेर आफूलाई सुधार्नुपर्ने आवश्यकता पनि त्यति नै छ। यो पनि संविधान संशोधन जत्तिकै अपरिहार्य कुरा हो। धन्यवाद।
धन्यवाद माननीयज्यू। यसैसँग हामीले संविधान
सिद्धान्तमा फरक विचार भन्दा पनि संविधानमा के गर्ने भन्ने विषयमा अलि बढी छलफलमा छौँ जस्तो लाग्छ। त्यसकारण त्यस सम्बन्धमा आफ्ना मत केन्द्रित गर्न उपयुक्त हुन्छ होला भन्ने म ठान्छु। र म 70 दोस्रो संविधान सभा 70 सालको संविधान सभा सदस्य पनि हो। त्यति बेला राजनीतिक संवाद तथा सहमति समिति भन्ने थियो, नमिलेका कुराहरू मिलाउने समिति, बाबुराम भट्टराई त्यसको सभापति हुनुहुन्थ्यो। त्यसको एउटा सदस्य थिएँ र सक्रियतापूर्वक यो जुन संविधान पारित भयो 72को, त्यो संविधान लेखन कार्यमा आफू पनि सहभागी हुने भएको हुनाले केही कुराहरू अहिले पनि एउटा स्मरणमा आइरहेका छन् र त्यो बेला आफूले उठाएका विषयहरू जुन विषय लागू हुन सकेनन्। मैले दुई तिनवटा दृष्टिकोणबाट मैले सुरुमै भने निर्वाचन प्रणाली, शासकीय स्वरूप, अब हाम्रा फरक फरक कुरा होलान् आफ्नो आइडियोलोजीका हिसाबले अरू हिसाबले, तर पनि मलाई लाग्ने कुरा के हो भने शासकीय स्वरूपमा कमसेकम 5 वर्ष टिक्ने सरकार सोच्नुपर्छ। किनभने एउटै पार्टीको बहुमत आए पनि 5 वर्ष टिकाउन सक्छौँ भन्ने हाम्रा बेहोराले देखिया छैन कि हाम्रा त्यस्ता टिकाउने खालको बेहोरा हाम्रा भएनन् नि त। अनि हामी आफ्ना बानी बेहोरा नसुधार्ने अनि संविधानमा लेखेका कुराले भएन भनेर जे भनिरहेको त्यो गलत छ। त्यसकारण हाम्रो जुन जस्तो खालको सोसाइटीमा हामी छौँ त्यो सोसाइटीलाई कन्ट्रोल गर्नका निम्ति पनि हामीलाई बाध्यात्मक कानुन चाहिँदो रहेछ। त्यो बाध्यात्मक कानुन जरुरी हुन्छ भन्ने लागेर मैले शासकीय स्वरूप, र निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणालीले बढीभन्दा बढी एउटा समावेशितालाई अङ्गीकार गर्न सकोस्, त्यसपछि त्यो शासकीय स्वरूप जसले एउटा स्थायित्व दिन सकोस्, त्यो दुईटाको बिचमा छलफल गर्न सकिन्छ। र हामी एक्लैले केही गर्न नसक्ने भएको हुनाले हाम्रा बिचमा समझदारी खोज्नुपर्छ। त्यो एजेन्डा अगाडि टेबलमा आउँदाको दिनमा त्यसलाई पोइन्ट वाइज पोइन्ट हामी राखेर जानेछौँ। म यो कमिटमेन्ट गर्न चाहन्छु। र अर्को कुरा मैले देखाएको के हो भन्नुहुन्छ भने म एउटा महिला समुदायको प्रतिनिधि पनि हो र मैले संविधान निर्माण गरिरहँदाखेरिमा त्यहाँ धेरै कुराहरू के देखेँ भने त्यहाँ संविधानमा लैङ्गिक विभेद छ हैन। जस्तो सबैभन्दा तपाईँ हामीले हेऱ्यौँ भने नागरिकताको इस्यु देखाएको छु मैले। नागरिकताको इस्युमा के छ भने बाउलाई एउटा सिङ्गल एकै खालको बाउ कल्पना गरेको छ, तीन खाले आमा परिकल्पना गरेको छ कि। त्यो कस्तो त भन्दाखेरि विदेशीसँग विवाह गर्ने आमा जसले सन्तान जन्माउँछिन् तिनले दिने नागरिकता, नेपाली वंशजको नागरिकसँग विवाह गर्ने नेपाली आमा तिनले दिने नागरिकता, त्यसपछि बाबुको पहिचान हुन नसकेको नेपाली आमा उनले दिने नागरिकता। भन्दाखेरि एउटै आमाले जन्माएको सन्तानलाई तीन थरी नागरिकता दिन्छ। अनि त्यसै गरेर तर बाबुलाई त्यो लागु हुँदैन हैन। छोराको सन्तान सदैव वंशज, छोरीको सन्तान दुई तिन प्रकारको सन्तान हुने जुन अवस्था छ त्यसलाई मिलाउनुपर्छ भन्ने लाग्छ। र संविधानमा नागरिक भनिसकेपछि विदेशी नागरिक हो कि स्वदेशी नागरिक हो, त्यो विदेशी महिला र स्वदेशी महिला होइन, विदेशी नागरिक र स्वदेशी नागरिक भन्ने कुराहरू त्यहाँ अङ्गीकार गरिनुपर्छ। र त्यसलाई यदि खतरा हुन्छ विदेशीबाट भने त्यो पुरुषबाट पनि हुन्छ, महिलाबाट पनि हुन्छ, यदि हुँदैन भने कसैबाट पनि हुँदैन। त्यसलाई त्यो समानताको आधारमा छैन। लैङ्गिक विभेदको सबैभन्दा ठुलो इस्यु भने नागरिकताको इस्यु छ, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने ठान्छु तेस्रोमा आउँदाखेरि मैले। र अरू बाँकी अरू जति पनि छन् र मैले सबैभन्दा देखेको कुरा त के हो भन्नुहुन्छ भने अघि हाम्रो मान्य मिनेन्द्र रिजालज्यूले पनि केही कुराहरू यहाँ उठाउनु भयो होइन। कतिपय हाम्रा जुन इलेक्ट्रोल सिस्टमका कुराहरू छन् होइन, जस्तो राष्ट्रिय सभामा, राष्ट्रिय सभा र प्रतिनिधि सभा हाम्रो अहिले कस्तो हामीले प्र्याक्टिसमा धेरै कुरा बिगार्यौँ। जस्तो हुनुपर्ने के हो त भन्दा अप्पर हाउस भनेपछि त यो प्रतिनिधि सभाभन्दा त्यो अलिक दिग्गज हुने, त्यसले करेक्सन गर्ने, त्यसले ध्यान दिन हुनुपर्नेमा भएको छ कस्तो, हामीले कस्ता मान्छे पठाएको छौँ भन्नुहुन्छ भने प्रतिनिधि सभामा नअटायो भने राष्ट्रिय सभामा, यहाँ ठाउँ पुगेन भने राष्ट्रिय सभा, त्यहाँ पनि पुगेन भने प्रदेश सभा, त्यो पनि पुगेन भने स्थानीय तह। यसरी हामीले जुन विन्यास गऱ्यौँ त्यहाँनिर हाम्रा समस्याहरू छन्। हाम्रो निर्वाचन प्रणाली, हामीले समानुपातिक निर्वाचन प्रणाली भने त्यसले के भन्दैन भने समानुपातिकमा तिमीले आफ्नो मन परेको मान्छे देऊ त कहाँनिर लेखाएको छ र होइन, त्यसलाई त परिमार्जन गर्न सकिन्छ नि। त्यही समानुपातिक निर्वाचन प्रणालीभित्रबाट पनि योग्य सक्षम योगदान दिएका त्यो क्लस्टरका मान्छे ल्याउन सकिन्छ क्या। तर के हो भने त्यसमा विवेक पुऱ्याउनु सक्नु पऱ्यो नि त। अनि त्यो विवेक पुऱ्याउन नसक्ने अनि यो सिस्टमलाई दोष दिने कुरा चाहिँ मलाई चित्त बुझेको छैन। त्यस कारणले गर्दा यो नागरिकताको इस्यु छ, शासकीय स्वरूप छ, निर्वाचन प्रणाली छ, अनि हाम्रा कतिपय यहाँ अरू पनि करेक्सन गर्नुपर्ने कुराहरू छन्। मौलिक हकमा हामीले चाहे जतिकै सबै कुरा लेखेका छौँ, त्यो लागू गर्ने ठाउँमा हामी अहिले छैनौँ, त्यसलाई कसरी लागू गर्ने कुराहरू छन्। र यी थुप्रै कुराहरू हेर्दाखेरिमा मलाई के लाग्छ भन्नुहुन्छ भने राष्ट्रिय सभाकै कुराहरू त्यसलाई कसरी अब परिमार्जन गर्ने, त्यसलाई फरक ढङ्गले कसरी गर्ने, त्यसको मर्यादा कसरी माथि उठाउने र निर्वाचन प्रणालीमै आउँदाखेरि त्यस्तो लाग्छ कि म त समानुपातिकबाट पनि आएँ, दुई दुई पटक म समानुपातिक सदस्य भएँ र अहिले म प्रत्यक्षबाट आएको छु होइन। मैले यस्तो ठुलो डिफ्रेन्सेस फिल गर्छु नि, यो सोसाइटीले हेर्ने कुरा, राजनीतिक दलले हेर्ने कुरा, ब्युरोक्रेसीले हेर्ने कुरा, हिजो समानुपातिक निर्वाचन प्रणालीबाट आउँदाखेरिका मान्छेका नजर र आज प्रत्यक्षबाट आउँदाखेरिका मान्छेका नजर फरक छ। किन यस्तो हुन्छ त भन्दा हामी यही सोसाइटीका रहेछौँ नि त, हामीमा सामन्तवाद हाबी छ नि। त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने अहिले जसरी यहाँ कुरा उठ्यो नि, जस्तो दलित दलित चुनाव लडाउने, महिला महिला चुनाव लडाउने, हिजो जसरी यो प्रतिनिधि सभाभित्र मैले त्यो अब यो भन्दाखेरि अलि नमजा लाग्छ होइन, त्यो विभेद मैले भोगेको छु क्या हिजो। कस्तो छ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित भएर आउने चाहिँ हिजो बजेट व्यवस्था गरेर दिने, त्यो समानुपातिकलाई त्यो व्यवस्था नहुने। अहिले अदालतले रोक्यो, त्यो कसैले पनि पाएको छैन, एउटा ठाउँमा भयो होइन। तर त्यो हुँदाहुँदै पनि निर्वाचन क्षेत्रको संयोजक प्रत्यक्ष हुने, किनभने उसप्रतिको जनताको अपेक्षा नै फरक हुँदो रहेछन्। दुइटै सिस्टममा आउँदा मैले त भोगेँ त्यो कुरा त फरक हुँदो रहेछन्। यसो हेर्दा ठिकै हो जस्तो पनि लाग्ने व्यवहारिक रूपमा, तर आउँदाखेरि हाम्रो जब कानुनले हाम्रो संविधानले फरक गरेको छैन भने हाम्रो समानुपातिक र प्रत्यक्ष किन फरक हुन्छ त्यो हाउसभित्र पस्ने बेलामा भन्ने लाग्छ। र भोलि त महिला महिला लडेर आयो भने त यिनी महिला महिला लडेका हुन् भन्ने त्यो दृष्टिकोण हाम्रो फेरि हुन्छ। त्यसकारण मैले अहिले उत्पीडित समुदायको बिचमा प्रतिस्पर्धा गर्ने त उनीहरू लडाउने बेला भएको छैन भन्ने लाग्छ क्या मलाई आजका दिनमा पनि। किन भन्नुहुन्छ भने उनीहरूको बिचमा युनिटी जरुरी छ आजका दिनमा पनि। र मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले त बरु के हो त भन्नुहुन्छ भने निर्वाचन प्रणालीमा ल यस्तै निर्वाचन प्रणालीमा जाने हो भने के गरौँ भन्ने मेरो एकदमै प्रस्ताव छ, सुझाव छ भने 50% महिलाहरू उम्मेदवार देऊ न त प्रत्यक्षतर्फ पनि, अनि समानुपातिकतर्फ पनि 50% पुरुष आउने व्यवस्था गरौँ। त्यसो भयो भने मात्र के हुन्छ भन्नुहुन्छ भने हामी समानताको उसमा जान्छौँ। त्यसै गरेर क्षतिपूर्ति चाहिँ 13% दलितलाई उम्मेदवार बनाइदिउँ न त लगेर, अनि त्यसो हुन सक्यो भने सबै पार्टीका दलित उम्मेदवार बन्छन्, महिला उम्मेदवार बन्छन्, आपसमा पनि हुनसक्छ, पुरुषसँग पनि हुनसक्छ कम्पिटिसन। त्यो महिला महिलाको बिचमा हुन पनि सक्ला, त्यो महिला पुरुष बिचमा पनि हुन सक्ला, दलित र महिलाको बिचमा पनि हुन सक्ला, यो सबैको बिचमा हुन सक्ला। जो सक्षम छन्, जो क्यापेबल छन् उयो आउला। त्यस कारणले गर्दाखेरिमा यसमा अब दयाको आधारमा दिएको जस्तो होइन, मायाले दिएको जस्तो यसले के गर्दो रहेछ भन्नुहुन्छ भने मान्छेको ग्रोथमा पनि त्यसले अवरुद्ध गर्दो रहेछ कि। त्यसकारण हाम्रो विकास हुने कुरामा पनि के रहेछ भने कम्पिटिसनबाट, प्रतिस्पर्धाबाट विकास हुने कुरा र कसैको दयामायाबाट म आएको हुँ है भन्ने कुराले विकास गर्ने कुरामा पनि तात्विक अन्तर पार्दो रहेछ। त्यस कारणले गर्दा यिनी विषयहरूमा हामीले त्यसरी सोच्नुपर्छ। होइन, पूर्ण समानुपातिक हुन सक्दैन भने यही निर्वाचन प्रणालीभित्र खोजौँ न त। हामी हिजो निर्वाचन कानुन बनाउँदै गर्दाखेरि पनि हामीले तिनै दलका होइन, हिजो राष्ट्रसभा संसदमा थिएन, संविधान बनाइसकेपछिको उसमा हामी तिनै दलका महिला सांसदहरूले हामीले निर्वाचन कानुनमा संशोधन हालेका छौँ कि 50% महिलाको उम्मेदवारी भनेर, होइन, न्यूनतम 33 त गरौँ भनेर हामीले समझदारी गर्न खोज्दा पनि त्यति बेला तत्काललाई निर्वाचन आइसकेको थियो, सम्भव भएन होइन। स्थानीय तहमा अहिले प्रमुख र उपप्रमुख एकजना महिला, हाम्रो संविधानमा लेखा त थिएनौँ नि यो कुरा त हामीले, तर हामीले कानुन बनायौँ। म त्यो संयोगले म राज्य व्यवस्था समितिको सदस्य पनि थिएँ, त्यो कानुन बनाउनेमा मुख्य भूमिका मैले पनि निर्वाह गर्ने अवसर प्राप्त गरेँ। त्यो गरे हुनाले अहिले ग्रासरुटमा महिलाहरू छन्। तर हाम्रो कस्तो ट्रेन्ड भएको थियो भन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला बन्ने छ, राष्ट्रपति महिला बन्ने अनि त्यसपछि त शरीरै नहुने जस्तो के कि टाउको छ अनि ग्राउन्ड चाहियो नि त। ग्रासरुटबाट महिला लिडर कसरी हामीले विकास गर्ने भन्दा स्थानीय तहमा कमसेकम हो थाहा थियो प्रमुख दलहरूले पहिलो पटक त उपमेयर नै दिन्छन्, मेयर दिँदैनन् भन्ने पनि थाहा थियो होइन। तर उपमेयरै भए पनि के त भने त्यहाँ फेरि हामीले न्यायिक पनि व्यवस्था, न्यायिक अधिकारको कुरा राखेको भएर त्यो पनि राम्रो कुरा थियो। त्यसकारण ग्रासदेखि नै यो लिडरसिप, उत्पीडित समुदायको लिडरसिप विकास हुँदै आउनुपर्छ भन्ने एउटा मान्यतामा त्यो गरिएको थियो। त्यसकारण यही निर्वाचन प्रणालीभित्र पनि त्यो समावेशितालाई अझ बढी बलियो बनाउन सकिन्छ होइन। अर्को निर्वाचन प्रणालीमा जाउँ भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीभन्दा उपयुक्त अर्को मैले देखेको छैन। धन्यवाद।
हुन्छ, धन्यवाद माननीयज्यू। पक्कै पनि एकदमै
मैले रिभ्यू पनि गरेको छु त्यो बुक धेरै अगाडि, त्यो भर्खर भर्खर आउँदाखेरि न्यारो कोटी अलिक पढ्न रुचाउने मान्छे नै हो म, धेरै ठुलो अब त्यो लाइब्रेरी त छैन घरमा, पसल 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 गएर लाइब्रेरी गएर अलिअलि पढ्न लेख्न मन पराउने मान्छे नै हो म। त्यसले भनेको कुराहरू मलाई थाहा छ, अघि विजय सरले भनेका कुराहरूदेखि लिएर त्यो कुरा एकदम ठिक छ। फेरि एउटा न्यारो कोरिडोर चाहिँ किताब चाहिन्छ, पढ्न चाहिँ भ्याएको छैन, त्यो पनि पढौँला। अब अनि अर्को कुरा यहाँ जात र जाति मात्रै होइन समावेशिता भन्नुभयो, मैले त्यसरी भनेको पनि होइन, हुँदैन त्यो मलाई थाहा छ। यहाँ फेरि तर के भने दुःख पाएको चाहिँ नि जातले नै हो, फेरि त्यो चाहिँ स्वीकार्नुपर्छ। समावेशिता भने चाहिँ नि जात र जाति मात्रै होइन, तर जातकै कारणमा दुःख पाएको चाहिँ दलितहरूले हो। समावेशी भनेको महिलाको मात्र कुरा होइन, अन्य फरक लैङ्गिक पहिचानको पनि कुरा हो, तर महिला धेरै मारमा परेको चाहिँ हो, यो चाहिँ स्वीकार्नुपर्छ। फेरि यो हाम्रा मार्क्सवादीहरूले वर्ग विश्लेषण गर्दाखेरि उताको पश्चिमा वर्ग र पूर्वको वर्गलाई एउटै सोलो डोलो हेर्दाखेरि जुन समस्या भयो त्यो चाहिँ त्यस्तो समस्या फेरि हामीले समावेशितामा गरिदियौँ भने फेरि पनि त्यो चाहिँ गाह्रो हुन्छ। मलाई असाध्यै राम्रोसँग जान्दछु मिनेन्द्र रिजाल दाईलाई, हामी धेरै धेरै ठाउँमा अहिले पछिल्लो समयमा डायलगमा पनि छौँ। दाईले ल त्यस एउटा ठाउँमा भन्नुभएको छ कि त्यसो भए कसको ओभर रिप्रेजेन्टेसन भयो, कसको अन्डर रिप्रेजेन्टेसन भयो त्यो हिसाब किताब गरौँ त भन्नुभएको छ। मैले त्यो कति ठाउँमा रिसाइट पनि गरेको छु, किनभने साँच्चै हामी इमान्दार भएर साँच्चीकै मैले भनेको महिलाको लागि दुखेको भए, दलितको लागि दुखेको भए अलिकति साँच्ची सत्य कुरा गरौँ, गर्न सकिने कुरा गरौँ। आज पनि संविधान यत्रो तुलनात्मक रूपमा हामीले यो संविधानलाई राम्रो भन्छौँ, तर त्यो संविधान अनुसार केही पनि कामै भएको छैन, गर्दै गर्दैन नेताहरू, पार्टीहरूमा त गम्भीरता नै छैन। अनि यो इन्टेलेक्चुअल डिस्कस गर्ने कुरा एउटा हो, यो पनि एउटा प्रोसेस त हो, तर हामीले त्यो संविधानले भने जस्तो अथवा हाम्रो समाज जस्तो छ त्यस्तो हामी बनाउनै चाहिरहेको छैनौँ। अघि धेरै नै भन्यो, दुई तिनवटा नेताले जे चाहे त्यही नै भइरहेछ, पार्टी ती हुन् कि नेता ती हुन् त्यो छुट्टै छैन। यस अर्थमा फेरि असाध्यै निर्वाचन प्रणाली पनि राम्रोसँग जान्नुहुन्छ दाइ, त्यो प्राविधिक रूपमा जो क्वान्टिटीको हिसाबमा उहाँले कुरा गर्नुभयो, मेरो फेरि अलि बढी क्वालिटेटिभ पनि हो, त्यसलाई पनि लानुपर्छ भन्ने हो। यसर्थ हामी इमान्दार भएर गरेनौँ भने निर्वाचन प्रणाली आज भएको निर्वाचन प्रणालीको आज भएको निर्वाचन प्रणाली अनुसार त हामीले बनाउन सकेका छैनौँ। अब निर्वाचन प्रणाली परिवर्तन गर्नु हुँदैन भन्ने कुरा नै कहिले होइन। र अर्को कुरा रघु दाइले भने जस्तै सन्तोषले पनि भन्न खोजेको हो कि प्रत्यक्ष म त्यो कुरामा ढुक्क छु, किनभने मैले धेरैचोटि बहस गरेको छु। म 2009 सालको धनमान सिंह परियारको काङ्ग्रेसलाई राम्रोसँग चिन्दछु। कमसेकम काङ्ग्रेसले कमिटमेन्ट, मलाई लाग्छ सेन्ट्रल कमिटीमा डिसिजनै भइसक्यो कि समावेशितामा हामी कम्प्रोमाइज नगर्ने भनेर नेपाली काङ्ग्रेसले त्यो केन्द्रीय कमिटी बैठकमै गरेको छ जस्तो मलाई लाग्छ। यसर्थ त्यो डाउट छैन। कुरा के हो भने फेरि पनि हामीले घुमाइ फिराइ गर्दाखेरि यो राजनीति अलिक जानेकाहरूले गर्ने रहेछ। पहिला त हामीले त्यसरी सङ्गठन बनायो नि त, यो त कहाँ जोपाइदिने राजाले गर्ने राजनीति भन्ने थियो। अनि धेरै कुरा त अब त्यो जान्नुपर्ने रहेछ, घुमाउनु पर्ने रहेछ। अहिले पनि डर चाहिँ नि के हो भने संविधान संशोधनको नाउँमा जसरी पार्टीहरूले अघि भन्नु गठबन्धन नगरिकन निर्वाचनमै नजाने ठाउँमा पुर्यायौँ। मेरो पनि भनाइ चाहिँ के हो भने हामीले जहाँ प्रतिस्पर्धा गर्नुपर्ने हो त्यहाँ चाहिँ नि सहकार्य गऱ्यौँ, जहाँ सहकार्य गर्नुपर्ने हो त्यहाँ चाहिँ प्रतिस्पर्धा गऱ्यौँ। इलेक्सनमा त लोकतन्त्रमा प्रतिस्पर्धै गर्ने हो, त्यहाँ चाहिँ नि हामी सहकार्य गरिदिने। पार्लियामेन्टमा गभर्मेन्टमा चाहिँ सहकार्य गरेर देश र जनताको हित गर्नु पनि त्यहाँ चाहिँ प्रतिस्पर्धा गरिदिने। अनि नेपालको पार्लियामेन्ट आज हामीले कस्तो बनाएको छौँ भने चाहिँ गर्नलाई होइन, नगर्नलाई। हाम्रो सङ्ख्या कस्तो हो भने पास गर्नलाई होइन, नगर्नलाई, यो खालको भइरहेको छ। यसर्थ कुनै पनि अघि दसवटा पोइन्ट दाइले भन्नुभएको छ, त्यो गर्ने कुरामा कुनै पनि कुरामा विमति छैन। मात्र के हो भने अब यो अलिकति दार्शनिक, अलिक फिलोसफिकल, यो सोसल साइन्सको, यो साइन्स नपढाए मान्छेहरूको समस्या चाहिँ नि अलिकति, तर हुन चाहिँ त्यही हो। तर कुरा के हो भने are we really honest to provide justice via constitution or whatever the democratic mechanism we do? कि हामी साँच्चै इमान्दार छौँ कि हाम्रो नियतमा खोट छैन? मलाई मिनेन्द्र दाईसँग त शङ्का छैन, तर बाँकीसँग शङ्का छ। मलाई शङ्का छ।
माननीयज्यू, म थोरै थोरै विशेष, अझै विशेष प्रश्न जोड्छु।
हजुर,
हामीले थोरै अध्ययन गरिरहँदाखेरि के पायौँ भन्दाखेरि यतातिर नेपाली काङ्ग्रेस होइन, नेकपा एमाले, माओवादी सबैतिरको हामीले एउटा विचार पायौँ कि के कस्ता विषयहरूमा संशोधन गर्न चाहन्छौँ अथवा कस्ता विषयहरू पहिचान गरेका छौँ भनेर हामीले पायौँ। अब माननीयज्यूले भन्नुभयो आफै कार्यदलको सदस्य पनि हुनुहुन्थ्यो होइन। अब मलाई विशेष गरी चाहिँ लाग्छ कि अरूलाई पनि त्यस्तै छ होला, राष्ट्रिय स्वतन्त्र पार्टी होइन जो संविधान निर्माणको समयमा नभएको पनि।
शासकीय प्रणालीमा हाम्रो पार्टी स्थापना भएदेखि प्रश्न थियो, प्रत्यक्ष निर्वाचित शासकीय प्रणालीमा जाउँ भन्ने हो। गएको राष्ट्रिय भेलाबाट हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान सकिन्छ यदि निर्वाचन प्रणाली फेर्ने हो भने त्यो भनेका छौँ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको जिम्मेवारी दिउँ र काम पनि गरौँ, त्यसलाई कम गरौँ, खर्च कम गरौँ भन्ने यावत कुराहरू त्यसमा पनि हामीले त्यो भनेका छौँ। उपराष्ट्रपतिको भूमिका भएन भनेर पार्टीले चाहिँ यो फेरि त्यो भनेको छ। मैले धेरै ठाउँमा आफैले कुरा पनि उठाएको छु। जहाँसम्म सुरु सुरुमा त हामीमाथि अलिकति ऊ पनि थियो, संहिताको सवालमा प्रदेश चाहिँ नि खारेजै गर्ने भयो राष्ट्रपालले भनेको थियो। हामीले त्यो होइन, प्रदेश खारेज होइन। आज प्रदेश सङ्घको त्यो रेप्लिकेसन त होइन नि त, प्रदेशको त प्रादेशिक भूमिका हुन्छ। सङ्घले गाडी किने जस्तो किन्ने प्रदेश, सङ्घले राखे जस्तो प्रोटोकल राख्ने प्रदेश हामीलाई चाहिएको होइन। प्रदेश सभा खारेज, प्रदेशलाई मितव्ययी बनाऊ, त्यसलाई चाहिँ नि कार्यक्षमताको हिसाबमा गतिशील बनाऊ भन्ने विषयमा हामीले संहितालाई पनि एकचोटि रिभिजिट गरौँ, त्यो प्रदेशको सवालमा भन्यौँ। यी यावत धेरै कुराहरू छन्। आयोगहरूको विषयमा प्रश्न छ, कतिपय आयोगहरू होइन, यी कुराहरूमा हाम्रो धेरै धेरै मत विभाजन छैन, मलाई लाग्छ मत एकता नै छ। तर मुख्य कुरा चाहिँ के हो भने आज जुन कन्टेक्स्टमा कन्स्टिट्युसन एमेन्डमेन्टको कुरा आएको छ र जसरी ल्याइएको छ त्यसमा चाहिँ नि फेरि त्यसले होल त्यसको फाउन्डेसनले होल प्रोसेसलाई चाहिँ फेरि बैमानी गर्ने हो कि भन्ने डाउट चाहिँ छ। त्यति मात्रै प्रश्न गरेको मैले। हस्।
धन्यवाद माननीयज्यू। यहाँ।
अमेरिकामा प्रत्यक्ष निर्वाचन छ भन्नु, अमेरिकामा प्रत्यक्ष निर्वाचन छैन, प्रत्यक्ष निर्वाचन छैन। होइन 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 2004 हेर्नुहोस्, छैन भने चाहिँ छैन होइन। अब के गर्ने? अब 537 भोट फ्लोरिडामा कम आयो, बहुमत भोट एल गोरको थियो, तर जर्ज बुस चुनाव जिते, किन भन्दाखेरि फ्लोरिडामा 537 भोट कम भयो। इलेक्टोरल कलेजबाट हुने हो एक। दोस्रो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीले बजेट त पास गर्नुपर्छ नि त। बजेट पास गर्ने बेला हुइप बोकेर जाँदैन नि त, हुइप छोड्ने हो। हाम्रा पार्टीहरूले समानुपातिक निर्वाचन गर्ने कि अथवा के निर्वाचन गर्ने, अनि पार्टीको दलगत हुइप राख्ने कि नराख्ने, हुइप चाहिँ बोकेर जाने, मतलब कुनै कानुन पनि पास हुने भएन, बजेट पनि पास हुने भएन, हुइप बोकेर जाने होइन होइन होइन, त्यसको सँगसँगै छलफल हुने हो नि त। अमेरिकामा हुइप त छैन नि, बेलायतमा पनि हुइप छैन, बेलायतमा पनि हुइप छैन। अनि यहाँ चाहिँ अरू संविधानले बिगाएर हो र नेताले बिगाएर हो, 5-7 वर्ष पर्ख्यौँ भने म भुइँचालो पर्खिने म छैन। कहिले भुइँचालो आउला र अनि नेताको बुद्धि सप्रेला भन्ने पक्षमा छैन। संविधानमा बदल्नु कुरा पनि बदलौँ, त्यसपछि नेतृत्वको मती पनि त्यसै अनुसारको बदलिँदै जान्छ भन्ने पक्षमा छु। अर्को, पालो गरेर चुनाव गरौँ, निर्वाचन क्षेत्र तोकौँ भनेर संविधानले तोकेकै समुदायमध्ये मुस्लिम समुदाय पनि छ नि त। मैले उदाहरण दिएको 4% हो, 25 पल्टमा एकपल्ट पालो आउँछ नि त। 25 पल्ट पालो आउने भने 125 वर्षमा एकपल्ट पालो आउँछ। यस्तो अव्यवहारिक कुरा नगरौँ, अव्यवहारिक कुरा अलिकति गम्भीरतापूर्वक सोचेर कुरा गरौँ न। कुरा गर्ने हो भने अब महिलाको एक तिहाई पुरा गर्नका लागि गर्ने बाटो छ कि छैन भन्ने कुरा गर्ने हो भने अरू बाटोहरू थुप्रो कुरा गर्न सकिन्छ। तर मैले खालि गर्दाखेरि क्विक एन्ड डर्टी सोल्युसनतिर नजाउँ।
हामीले राखेको समावेशिता पनि जोगाउने हो, तर प्रत्यक्ष निर्वाचनको अंश र समानुपातिक अंश दुईटालाई जोगाएर गर्न सकिन्छ भन्ने विषय। सङ्घीयताको विषयमा तपाईँले कुरा उठाउनुहुन्छ, त्यहाँ प्रश्नमा अब यता नजाउँ, यो विषय पछि पनि छलफल गरौँला। अहिले पनि मेरो विचारसँग असहमत साथीहरूले भन्नुहोला, फेरि पछि आजैको विधा आजै त यो टुङ्गिने होइन, यो विषयको छलफल भइरहेको छ। त्यसैले मैले यसमा लामो अब राखिराखिनँ। सङ्घीयताको बारेमा हामीले गम्भीरतापूर्वक सोध्नुपर्ने के छ भने हामीहरू कमिङ टुगेदर के अरे कमिङ टुगेदर होइन, 12वटा प्रदेश आएर एउटा के अरे देश बनाएको होइन, अथवा 13वटा 14वटा 15वटा आएर होइन। हामी भएको एकात्मक शासन शैलीलाई त्यसलाई प्रदेशहरू कसरी विभाजन हुनसक्छ भन्ने त्यस विषयमा पनि अहिलेसम्म एउटा सहमति भएन नि। हामीले 7वटा प्रदेश त बनायौँ, त्यसमा पनि विमति राख्नेहरू अरू अहिले पनि छ, ती विमतिहरू होलान्। त्यसैले त्यसरी आएको हाम्रो संरचना भए हुनाले केन्द्रको राजनीतिक दल र प्रदेशको राजनीतिक दल एउटै हुने कि नहुने त? हामी कहाँ के भन्दाखेरि दल फेरिने बित्तिकै, केन्द्र सरकार फेरिने बित्तिकै प्रदेशको फेरिने हो। दल मात्रै होइन, दलको गुटको पनि फेरियो भने पनि फेरिने हो, गुट फेरिँदा पनि भन्दाखेरि। त्यसैले हाम्रो के अरे दलको दर्तामा सङ्घीय चुनावका लागि लड्ने दलहरूको दर्ता, प्रदेशमा चुनाव लड्ने दलहरूको दर्ताको कुराको बारेमा गम्भीरतापूर्वक सोध्नु पर्ला नि त। मैले अघि नै पनि राष्ट्रसभामा सभामा के अरे अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरको सट्टा हामी नसस गासमा पुग्यौँ। अथवा इलेक्ट्रोल कलेज गरौँ नि त, इलेक्ट्रोल कलेज चाहिँ 5-5 जना हरेक वार्डमा हुन्छ, अर्को 5 जना राष्ट्रसभाको निर्वाचनमा चाहिँ भोट हाल्ने मान्छे चुनिएर बस्छ, उसले भोट हाल्ने बेलामा भोट हाल्यो भने कमसेकम दलको गठबन्धन बनाएर राष्ट्रसभामा चुनाव लड्ने त हुन नि। अहिलेको दिनमा राष्ट्रसभा बिगार पऱ्यो किन त भन्दाखेरि राष्ट्रसभामा समेत पनि गठबन्धन बनाएर चुनाव लडेर हुँदा हुँदा गठबन्धन नबनाउन हामी दुईवटा पार्टी अहिले मिलेका छौँ। अनि गर्छौँ के भन्दाखेरि पत्रकार महासङ्घमा पनि गठबन्धन बनाएर चुनाव लड्छौँ, पत्रकार महासङ्घमा पनि गठबन्धन बनाएर चुनाव लड्छौँ कि। अनि अहिले किन स्थानीय चुनाव त कहाँसम्म हद गऱ्यौँ भन्दाखेरि एमालेको उम्मेदवार काङ्ग्रेसको चिन्हमा लड्ने, एमालेको उम्मेदवार काङ्ग्रेसको चुनाव चिन्हमा लड्ने। आखिर मतीको कुरा खराब छैन भन्न खोजेन, तर मती सपार्नका लागि म के अरे माला फिराएर बस्ने भन्दा यो संविधानले अप्ठ्यारा बनाएको कुराहरूलाई पनि हेर्दै जाउँ भने हो। अहिले त्यसैले हामीले प्रदेश बनाएको कुरामा चाहिँ हामीले किन बनाएको भन्दाखेरि सरकारले काम गर्न सकेन भन्दाखेरि तपाईँहरू सबै के भन्दाखेरि म्यानेजमेन्टको पोलिसी साइन्सको मान्छेहरू हुनुहुन्छ, के अरे सङ्घको प्रदेशको सरकारको त एउटा मात्रै विषय होइन होला नि त। जहिले पनि हामीले खर्च अनुसार भयो भएन भन्दाखेरि त माथि बेनिफिट तल कस्ट राखेर बेनिफिट डिभाइडेड बाई कस्टमा चाहिँ के अरे रेसियो कति हाई हुन्छ हेर्ने हो नि त। कस्ट त पर्छ तर बेनिफिट बढी आउँछ भने हो नि त। सरकार राम्रो ढङ्गले काम गर्छ भने सरकार राम्रोसँग ढङ्गले काम गर्ने कुराका लागि लाग्नु पऱ्यो नि त। हामीहरूले के गर्यौँ भन्दाखेरि अहिले यतातिर आएर त सरकार बदलिराख्ने भावनाले आफै जोगाउँदै फुर्सद छैन। हाम्रो काम के छ भन्नुहोस्, सिधा गठबन्धन बन्छ अनि बाहिर बस्नेले कहिले यसलाई भत्काउने भनिरहेको छ, भित्र बस्नेले दिन रात हेर्नुहोस् अहिले झन्डै 2/3 छ काङ्ग्रेस एमालेको, हरेक दिन भाषण गर्नुपर्छ सरकार फेरिन्न सरकार फेरिन्न भनेर, सरकार फेरिन्न कि चिन्ता छ फेरि पो हाल्ने हो कि भनेर, अर्कोतिर लालीपप देखाएको छ। भने यो झन्झटबाट निस्किने बाटो त गर्नु पर्ला नि त। त्यहाँ मती सप्रिन्छ मात्रै भनेर कुरा गरेर भएन होला जस्तो लाग्छ। तर प्रदेशको सरकार बनाउँदाखेरि चाहिँ हामीले कसरी प्रदेशको सरकारको कस्ट अनुसारको बेनिफिट आउन सक्छ भन्ने कुरामा पहिले त उहाँहरू दुईवटा पार्टीको सँगै सरकार थियो, 2/3 थियो, 3 वर्ष बढी चलाउनु भयो। त्यो बेला तलको अन्तर प्रदेशको बारेमा ऐन बनाउने कानुन बनाउने कुरा कति काम गर्यो त, काहीँ त मम भनौँ न, अहिले पो त के गठबन्धन फेरिरहेछ होला। एक्लै बस्दाखेरि पनि तपाईँले बनाउनु भएन नि त कानुन त, एक्लै बस्दाखेरि पार्टी चाहिँ एक बनाउनु भयो, दुईवटा अध्यक्ष बनाएर पार्टी पनि चलाउनु भयो है, तर के अरे सङ्घीयतालाई बलियो बनाउने कानुन बनाउनु भएन। त्यस कारण तपाईँहरूलाई दोष लगाउन खोज्या होइन कि हामी कमसेकम सोच्छौँ कि गठबन्धन त बनायौँ, सरकार बनायो, सँगसँगै के भन्दाखेरि के अरे प्रदेशहरू राम्रोसँग काम गरोस्, स्थानीय तह राम्रोसँग काम गरोस्, त्यहाँ भ्रष्टाचार तलसम्म नपुगोस्, त्यसको अकाउन्टेबिलिटी होस्, त्यसका विषयमा त कहिले केही गरेनौँ नि त। हामी हरेक दिन गएको छौँ, विश्वासको मत अविश्वासको मत, सरकार बदल्ने कहाँ बदल्नुहुन्छ, हामी बनाए बनाइ गर्छौँ, अहिले यति दिन मैले चलाउने हो, यति दिन यसले चलाउने हो भने यो त I think the why would people of Nepal care, people would give a damn about it. मेरो पार्टीको सभा प्रधानमन्त्री छ कि उहाँको पार्टीको छ कि उहाँको पार्टीको छ, people would can careless. अनि हामीलाई चाहिँ यस्तो लाग्छ त्यही सबभन्दा प्रमुख एजेन्डा हो नि, प्रचण्डजी प्रधानमन्त्री हुने कि मेरो पार्टीको देउवाजी प्रधानमन्त्री हुने कि अथवा के भन्दा उहाँको पार्टीको ओलीजी प्रधानमन्त्री हुने, त्यही मात्रै दुनियाँको प्रमुख एजेन्डा जस्तो। Why would anybody care?
Let's go beyond that भन्न खोजेको मैले। त्यस कारणले संविधानको विषयको संशोधन इत्यादि कुरा पनि के अरे पात्रलाई बिर्सनुहोस्, अनि संविधान संशोधनको कुरा चाहिँ ठिक ठाउँमा ठिक ठाउँमा उभिन्छ भन्ने लागेको हो।
हुन्छ माननीयज्यू, हुन्छ अझै विशेष
सङ्घीयताको पनि एउटै मोडल छैन संसारमा, सङ्घीयताका पनि विभिन्न मोडल छ। पूर्ण सङ्घीयता छ, क्वासी फेडरल सिस्टम भन्छन् क्यारे, अर्ध सङ्घीयता छ। जस्तो भारत पनि पूर्ण सङ्घीयता होइन, अर्ध सङ्घीयता हो। स्विजरल्यान्डको सङ्घीयताको मोडल फरक छ, विभिन्न देशका सङ्घीयताको मोडल फरक छन्। तर सङ्घीयता आफैमा अलिकति महँगो सिस्टम चाहिँ हो। त्यसले ट्याक्स पनि बढी बनाउँछ। तपाईँले गभर्मेन्टको लेयर जति भयो पिपुलले ट्याक्स पनि त तिर्नुपर्ने, स्थानीय निकायमा पनि तिर्नु पऱ्यो, प्रदेशमा पनि तिर्नु पऱ्यो र सङ्घीय सरकारलाई पनि तिर्नु पऱ्यो। त्यसैले यो अलिकति खर्चिलो प्रणाली चाहिँ हो। हामीले के मान्नुपर्छ भन्दाखेरि सङ्घीयता अलिकति खर्चिलो प्रणाली हो। अब यसले अधिकार निश्चित गर्छ, यसले अलिक डेभलपमेन्टलाई बढाउँछ, जनतालाई आफ्नोपन फिल गराउँछ सिस्टमसँग भन्ने विभिन्न ढङ्गले भने। तर अहिले अब यो विषयलाई लिएर तिन चारवटा तर्कहरू छन्। एक थरी तर्क के छ भन्दाखेरि माथिबाट अधिकारै दिएको छैन, संविधान अनुसारको अधिकार पाइएन, त्यसले सङ्घीयतामाथि प्रश्न उठ्यो, प्रदेशले काम गर्न सकेन भन्ने छ। आम जनतामा जानु भने तपाईँहरूले विभिन्न इन्टेलेक्चुअलहरूले लेखेको लेखै पनि देख्न सक्नुहुन्छ कि सङ्घीयता नेपालमा फाप्दैन, प्रदेश एकदम महँगो भयो, यो बोझिलो भयो, ट्याक्स अब पहिला स्थानीय निकायले त्यही कुरामा ट्याक्स लाउँछ, प्रदेशले पनि त्यही कुरामा ट्याक्स लाउँछ, अनि कसरी इन्डस्ट्री डेभलप हुन्छ, यो एङ्गलबाट पनि कुरा उठिरहेछ। र हामीले गरेको कामले, प्रदेश सरकारहरूले गरेको कामले पनि सङ्घीयताको औचित्य पुष्टि गर्न सकेको छैन, त्यसैले क्वेसन बढिरहेछ। तर योपालिको संविधान संशोधनको एजेन्डामा सङ्घीयता राख्ने कि नराख्ने भन्ने एजेन्डा चाहिँ छ जस्तो मलाई लाग्दैन। सङ्घीयताको बारेमा जनस्तरमा विभिन्न छलफल बहस भइरहे पनि सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषय चाहिँ संविधानको एजेन्डा बन्छ जस्तो मलाई लाग्दैन। अब जस्तो अहिले हामी संसदमा भएकाहरू कानुन बनाउने कुराहरू छौँ, तिनै पनि तानातान चलिरहेछ कि कति अधिकार तल अहिले जस्तो निजामती कानुन राज्य व्यवस्था समितिमा विचाराधीन छ, त्यहाँ छ, प्रहरीको कानुन आउँदैछ, त्यहाँ एकदम गहन छलफल भइराखेको छ। म चाहिँ के लाग्छु भन्दाखेरि ठिक छ तल पनि राइट दिउँ, तर नेपाल जस्तो जुन देश छ त्यहाँ चाहिँ सेन्ट्रल गभर्मेन्ट अलिक बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो खालको भूगोल छ हाम्रो, जसरी खुला सिमाना छ, यी धेरै कुरालाई बलियो सेन्ट्रल चाहिन्छ। र यो अधिकार र यसको चाहिँ जुन निक्षेपण हुन्छ, यसको वितरण हुन्छ, कति सङ्घमा राख्ने, कति तलले लिने, कति स्थानीय निकायमा दिने। किनभने प्रदेशवालाहरूको एकदम असन्तुष्टि केमा छ भने स्थानीय निकाय बढी पावरफुल हो भन्ने छ। तपाईँलाई थाहा छ कि छैन? स्थानीय निकायलाई अधिकार बढी भयो भन्ने प्रदेशको चाहिँ भनाइ सुनिन्छ। त्यसैले यहाँ अलिकति छन्। अब यो चाहिँ के भन्दाखेरि अलिकति कानुनहरू पनि बन्दैछन्, पूर्ण आकारमा आइसकेको छैन। तर कुनै पनि सिस्टम हेर्नुहोस्, जसरी हामी कहाँ पञ्चायत थियो गयो, सङ्घीयता आयो होइन, संविधान, यी सबै के भने डेभलप हुँदै जाने कुराहरू हुन्, विकसित हुँदै जाने कुराहरू, प्रक्रियामा जाने कुराहरू हुन्। त्यसैले अब यो प्र्याक्टिसले यिनीहरूले आफ्नो औचित्य, हाम्रो यो अहिलेको सिस्टमले आफ्नो संविधानले आफ्नो औचित्य स्थापित गर्दै गयो, पुष्टि गर्दै गयो, यिनीहरू होइन दीर्घकालसम्म रहन्छन्, दीर्घायु हुन्छ यिनीहरूको। होइन गर्न सकेन भने यिनीहरूमाथि क्वेसन उठ्छ, लोकतन्त्रमा क्वेसन उठ्नु अस्वाभाविक पनि होइन। तर सङ्घीयताको बारेमा अहिले नै दलहरू पुनर्विचार गर्ने ठाउँमा पुगेको भन्ने मलाई लाग्दैन।
हुन्छ
बरु सङ्घीयतालाई कसरी अगाडि बढाउने भन्ने बारेमा दृष्टिकोणहरूमा केही केही भिन्नताहरू छ होइन, म टुङ्ग्याएँ।
हुन्छ माननीयज्यू,
त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो संविधान संशोधन मलाई लाग्छ अझै पनि एजेन्डा फिक्स्ड भएर आइसकेका छैन। शासकीय प्रणाली, निर्वाचन प्रणाली, अहिले मिन्नजीले भन्नुभयो, मलाई अमेरिकाको निर्वाचन प्रणाली डेमोक्रेटिकै लाग्दैन। 20-22 लाख भोट बढी ल्याउँदा नि त्यो बिचरा हिलारी क्लिन्टनले राष्ट्रपति हुनु पाएन होइन। तपाईँले पाएको प्रत्यक्ष भोटकै आधारमा जस्तो काठमाडौँ एउटा प्रान्त मान्नुहोस्, काठमाडौँलाई, काठमाडौँमा एक भोट कुनै पार्टीले बहुमत ल्यायो, त्यहाँको सबै मत उसको, अर्कोमा अर्कोले बहुमत ल्यायो। अब यो कति साइन्टिफिक हो? प्रत्यक्ष निर्वाचित पनि हो होइन, कलेजमा आधारित होइन, इलेक्टोरल कलेजमा आधारित सिस्टम पनि हो। तर यो कति साइन्टिफिक हो भन्ने प्रश्न त उठिरहेको छ नि। पटक पटक अलगोरको पालाको हेर्नुहोस्, त्यो बेला पनि क्वेसन उठाएको थियो, महिनौसम्म राष्ट्रपतिको भन्ने कुरा डिसिजन भएन। त्यो निर्वाचन प्रणालीको प्रब्लम होइन र? हो नि त। भन्दाखेरि त्यहाँ पनि त भने डेमोक्रेसी पर्फेक्ट भन्ने कुरा कहीँ पनि छैन। इलेक्सन प्रणाली नै पर्फेक्ट भन्ने कुरा चाहिँ यो नै पर्फेक्ट भनेर भन्न सकिने छैन। तर हामीले जुन इलेक्सन प्रणाली अहिले चाहिँ अप्नाएका छौँ त्यसले चाहिँ अलिकति मेजोरिटीको गभर्मेन्ट कहिले पनि नदिने हो कि भन्ने क्वेसन उठेको छ होइन, प्रश्न उठेको छ।
र त्यसमा मैले त अहिले चिया खाँदाको एउटा छलफल ल्याइदिएँ नि, कोहीले यस्तो प्रस्ताव ल्याउँछ, कोहीले यस्तो प्रस्ताव ल्याउँछ भनेर। त्यो चाहिँ सांसदहरूको बिचमा इन्फर्मल्ली गफ हुँदाखेरि यस्तो पो हुन्छ कि प्रत्यक्ष निर्वाचनमा जाने हो भने समानुपातिक र समावेशी नहटाउन यो पो हुन्छ कि, यो कुनै हार्ड एन्ड फास्ट कुनै डिसाइडेड कुरा होइन, एउटा छलफल इन्फर्मल छलफलमा यस्ता कुराहरू उठ्छन्। तर छलफलकै संविधान संशोधनको छलफलले पूर्ण आकार लियो, एजेन्डा फिक्स्ड भयो भन्ने चाहिँ मलाई लागेको छैन। यो छलफलको क्रममा छ होइन।
हुन्छ
संहिताकोमा नि अधिकारको कुराहरू छ, तर संहितामा अहिले पुनर्विचार गर्ने ऊ चाहिँ छैन। यद्यपि खास गरेर प्रदेशको संरचनाबारे बौद्धिक र राजनीतिक क्षेत्रमा र केही राजनीतिक दलहरूले त निरन्तर प्रश्न पनि उठाएको छन्, त्यो उठी पनि राख्छ। तर अहिले नै संहिताको बारेमा पुनर्विचार गर्ने स्टेजमा दलहरू पुगिसकेको छैनन्, त्यसैले संहिता अगाडि नै जाला। तर मूलत दुईटा तिनवटा कुरा उठेको, निर्वाचन प्रणाली, शासकीय प्रणाली होइन, यी विषयहरू चाहिँ अलिक बढी स्थिर गभर्मेन्ट बन्यो, त्यस कारणले यिनीहरूमाथि रिथिङ्किङ गर्नुपर्छ भन्ने एङ्गलबाट संशोधनका कुराहरू उठेका हुन् होइन। संहिताकै बारेमा अहिले रिथिङ्किङ गर्ने बेला भएको पनि छैन।
हुन्छ माननीयज्यू, यी विषय सर, यी विषयहरू हामी प्रश्नमा पनि जोड्ने नै छौँ होला, सायद प्रश्नहरू आउँछन् होला है।
तर यी विषयहरूमा पनि कुनै यसै गरेर जाने भन्ने टुङ्गिसकेका लाग्दैन। काठमाडौँमा मात्रै बसेर त हुँदैन है। तपाईँहरू जुम्ला जानुहोस्, ताप्लेजुङ जानुहोस्, त्यहाँ बुढापाकाले मसँग भन्ने कुरा चाहिँ अकल्पनीय परिवर्तन भयो बाबु, तर सबै थोक आयो, बिजुली आयो, हस्पिटल आयो, स्कुल आयो, बाटो आयो, तर मान्छे छैन, के गर्ने होला भनेर प्रश्न गर्छन्। यो कुरा मिडियामा पनि आएको छ, तपाईँले सिरियसली हेर्नुभयो भने लामो स्टोरीहरू आएको छ, डेभलपमेन्ट भएको छ। तर हामीले तुलना गर्छौँ भने त हाम्रो अरू देशसँग तुलना गर्दा त हाम्रो विकास त धेरै पछाडि छ। तर हामीले हेर्ने कुरा हामीले चाहेको जति विकास भएको छैन, तर विकासै नभएको भन्ने कुराहरू होइन, अपेक्षित विकास नभएको हो, विकासै भएको छैन भन्ने कुरा चाहिँ होइन, अपेक्षित विकास नभएको हो। यो त तथ्य तथ्याङ्कहरूले पनि देखाउँछ र हामीले खोजेको जस्तो अपेक्षित विकास भएको छैन, त्यसप्रति हाम्रो असन्तुष्टि हुनु स्वाभाविक हो। त्यो प्राप्त गर्न हामीले निरन्तर प्रयत्नशील गर्नुपर्छ। अब उदार र अनुदार भन्ने कुरा यो डिफिनेसनको कुरा हो, कतिलाई उदार मान्ने, कतिलाई अनुदार मान्ने होइन। कतिलाई अहिलेकै संविधान चाहिने भन्दा बढ्ता उदार भयो भन्ने लागेको छ, कतिलाई यो संविधान अनुदार भन्ने लागेको छ। यो समय र समाज सापेक्ष कुरा हो। त्यस्तो अनुदारहरू छन् भने त्यो अनुदार पक्ष छ यो संविधानमा यो रह्यो भने त्यो संशोधन हुँदै जान्छ, पिपुलबाट आवाज उठाएपछि, दलहरूबाट आवाज उठाएपछि होइन। संविधानलाई अपडेट गर्नुपर्छ भन्नेको कारणै त्यही हो। त्यसमा उदारताको पक्ष पुगेन भने, त्यसमा कुनै पक्ष पुगेन भने त्यसलाई चाहिँ थपेर जाने, त्यसलाई पूर्ण बनाउँदै जाने। र त्यो पूर्ण बनाउने प्रक्रिया चाहिँ कहिले पनि 100% पूर्ण भयो भन्ने कुरा हुँदैन। आज हामी जुन एआईको एजमा छौँ, यहाँ आउँदा त हामीले कल्पना गरे भन्ने भन्दा त धेरै प्रकारको चेन्ज आइसक्यो त प्रविधिमा दुनियाँमा होइन। भन्दाखेरि त अब यो चेन्ज अनुसारको संविधान भोलि 10 वर्षपछि कस्तो होला, यो आज हामी पूर्वानुमान गर्न सक्दैनौँ, त्यो त परिवर्तन हुँदै जाने कुरा हो। त्यसैले म के भन्छु भन्दाखेरि राजनीति आफैमा पनि परिवर्तनशील कुरा हो, संविधान आफैमा परिवर्तनशील कुरा हो, समाज आफैमा परिवर्तनशील कुरा हो। र जुन राजनीतिक दल, जुन संविधानले आफ्नो समयको आकाङ्क्षा, आफ्ना जनताको आकाङ्क्षालाई समेट्न सक्दैन, निश्चित समय उनीहरूले पर्खिन्छन्, त्यो पर्खिने टाइम गुज्रेपछि विद्रोह गर्छन्। संस्थाहरूको हकमा पनि त्यही हो। संसारमा सबै ठाउँमा थियो नि एक ताकादार राजतन्त्र, आज थोरै ठाउँमा किन भयो? किन भन्दाखेरि उनीहरूले आफूलाई चेन्ज गर्न सकेनन्, समयअनुसार परिवर्तन गर्न सकेनन्, गए। थोरै देशमा बाँकी छ, त्यहाँ पनि भोलि यो समस्या आउला। त्यसैले संविधान पनि यस्तै हो। म धेरै लामो समय लिन्न। त्यसैले तपाईँहरूले आएको प्रश्नलाई यही हेर्नुहोस्, आएको छ नि, अहिले विधेयक आएको छ, कतिपय विधेयकमा दलभित्रैबाट विरोध भइरहेछ, सार्वजनिक विरोध भइरहेछ, त्यसलाई रिफर्म गर्ने हो। मूल कुरा के हो भने लोकतन्त्र बलियो बनाउनुपर्छ, नागरिक अधिकार बलियो बनाउनुपर्छ, वाक तथा प्रकाशन स्वतन्त्रता बलियो बनाउनुपर्छ। हाम्रो सारा जिन्दगी त्यसैमा गएको हो, त्यसैको लागि गएको। त्यसैले हामीले ती कुराहरूलाई चाहिँ कमजोर बनाउने कुराहरूमा चाहिँ कुना काप्चाबाट पनि त्यस्ता कुरा नआउन् भन्ने कुरामा सचेत हुने हो। अरू कुरा भनेको चेन्ज गर्दै लैजाने हो। हामी सधैँ रहँदैनौँ। मैले सुरुमा पनि भने तपाईँहरू पोलिटिक्समा आउनुहोस् भनेको के भन्दाखेरि तपाईँहरूको जेनेरेसनको अहिलेको जेनजी पुस्ता भन्न थालेका छन्, तपाईँहरूको कतिपय आकाङ्क्षाहरू अहिलेको अब हाम्रो पुस्ताले चाहेर पनि समेट्न सक्दैन। त्यो पुस्तालाई पोलिटिक्सले रिप्रेजेन्ट गरोस् भनेर चाहनुहुन्छ भने आउनु पऱ्यो नि त डाइरेक्ट पोलिटिक्समा। अहिले नै रेखाजीले भन्नुभयो नि, दिनमा बसेर गाली गर्ने होइन भने प्रत्यक्ष पोलिटिक्समा भाग लिने हो नि। तपाईँहरूले प्रत्यक्ष पोलिटिक्समा भाग लिएर त्यहाँ कराउन थाल्नु हो भने भोलि चेन्ज हुन्छ, टाढाबाट कराइराख्नु हो भने समय लाग्छ।
धन्यवाद।
हुन्छ, धन्यवाद माननीयज्यू। म अझै प्रश्न विशेष भएरै राखौँ जस्तो लाग्यो है, किनकि धेरैवटा प्रश्नहरू आएका छन्।
प्रश्न सँगसँगै जोडेर हेरिदिनु हो भने यसको उत्तर होला। अहिले भन्नुभयो 1950sदेखिको अहिलेसम्मको बाटो भन्नुभयो है। 1950मा संविधान सभाबाट संविधान बनाउनका लागि 7 सालको क्रान्तिको आह्वान भएको थियो। त्यो बेलादेखि अहिलेसम्म संविधान बनाइसकेपछि पनि 72 साल पछाडि 72मा संविधान बनायो अनि अहिले पनि त्यो संविधान अझ संशोधन गर्नुपर्ने आवश्यकता हामीहरूले महसुस गरेका छौँ। एकातर्फ त्यो भयो, अर्कोतर्फ संविधानै कहाँ संशोधन गर्ने भनेर जनमत सङ्ग्रह गरौँ भन्दाखेरि त दुईवटा प्रश्न गर्ने मान्छेकै कन्ट्रडिक्सन्स हेर्नुभयो भने के अरे जनमत सङ्ग्रह गर्नु पर्दैन त्यसका लागि। त्यसैले त संविधान संशोधन गर्ने बाटो संविधानले तोकेको छ नि त, संविधानले लेखेकै छ नि त, यसरी संविधान संशोधन गर्न सकिन्छ भने त्यो बाटोबाट गर्ने हो भन्न खोजा हो भन्ने लाग्छ मलाई। त्यसैले त्यसका लागि आवश्यक छैन। अरू कुनै प्रश्न कि म केही मलाई लागेको प्रश्नको जवाफ दिउँ।
हुन्छ हुन्छ हुन्छ
अर्को के अरे प्रोभिन्सहरूको लागि रिसोर्सेसको कुरा गर्नुभएको छ। प्रोभिन्सको लागि रिसोर्सेसको कुरा गर्ने बित्तिकै हामीले संविधानै समात्नु पऱ्यो नि त, तलको ऐनले मात्रै पुगेन। त्यसैले त्यो संविधानमा छलफल गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्छ। त्यसैले अघि मैले 10वटा जति विषय राखेँ संविधान संशोधन गर्नुपर्ने, त्यसैले यो विषय पनि संविधान संशोधनको विषय हो भन्ने मलाई लाग्छ। अर्को म यस बहसमा नगए पनि हुन्थ्यो, तर उठाउनु भयो भने यति चाहिँ टिप्पणी गर्नु पऱ्यो, राजनैतिक अफिसका लागि चाहिँ के अरे डिग्रीको क्वालिफिकेसन त नभन्नुहोस्। अब मैले त पिएचडी गरेर मान्छे पिएचडी चाहिन्छ भनेर लेख्यो भने त अलिकति सङ्ख्या घट्थ्यो होला नि राष्ट्रपति हुनेको अथवा प्रधानमन्त्रीको हुनेको। त्यो अफिस त्यो होइन, अरू अफिसेसमा मिनिमम एकाडेमिक क्वालिफिकेसन हुन्छ। यो अफिस भनेको चाहिँ जनताको मतको क्वालिफिकेसन मात्रै हो, जनता निर्वाचन प्रणालीले तोकेको जनताको मतको क्वालिफिकेसन हो। त्यसैले संविधानमा पनि जनताको प्रतिनिधिका रूपमा संसदलाई अधिकार छ। संसदले अथवा के भन्दाखेरि जनताले प्रत्यक्ष निर्वाचन गरेका छन्, प्रत्यक्ष निर्वाचनबाट जनताको मतको अधिकारबाट प्राप्त गरेको अधिकारलाई प्रयोग गर्ने हो। त्यसैले त्यो बेग्लै इन्स्टिट्युसन हो। नभए त मुख्य सचिवलाई सरकार चलाउनु दिए पुगिहाल्यो नि त। किन राष्ट्रपति प्रधानमन्त्री नै केही पनि चाहिँदैन, मुख्य सचिव जो छ लोकसेवाबाट आएको त्यसलाई बनाइदिए भयो भन्ने कुरा हुन्छ। त्यो हदमा नजाउँ भन्ने मैले अनुरोध गरेँ। मैले खालि गर्दाखेरि चाहिँ फ्ल्याग मात्रै गरेँ कि हाम्रो डिस्कसनको एउटा हामीले आफ्नो परिधि चाहिँ कुन विषयमा गरेका छौँ भन्ने कुरा चाहिँ हामीले एकपल्ट अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्यो। चोलेन्द्र शमशेर जबराको अघि कुरा उठाउनु, म तपाईँहरूसँग एउटा कुरामा सहमत छु कि चोलेन्द्र शमशेर जबराको बारेमा राम्रो थिए नराम्रो थिए अर्को विषय हो, तर हामीले महाभियोग भनेको दुई तिहाईले भोट हाल्ने मात्रै होइन। नेपालको संविधानबाट सभामुख उपसभामुख र राष्ट्रसभाको अध्यक्ष उपाध्यक्षलाई हटाउन दुई तिहाई भोट भए पुग्छ। उहाँ सभामुख हुन अयोग्य हुनुहुन्छ, दुई तिहाई भोटले हटाए हुन्छ। तर महाभियोग भनेको अभियोग होइन, महाभियोग हो। भने के शपथ लिएर के भन्दाखेरि हामीले के भन्दाखेरि एउटा लिगल के अरे जजमेन्टमा जाने कुरा हो। त्यो जजमेन्टमा जाने कुरामा त्यत्तिकै कठिनाइपूर्ण होस् भनेर हामीले कमसेकम के भन्दाखेरि 25% इनिसिएट गर्न त चाहिन्छ। अनि त्यस पछाडि के भन्दाखेरि त्यसले फेरि त्यो अधिकारको दुरुपयोग गरेर निलम्बनको प्रावधानहरू। चोलेन्द्र शमशेरको केस चाहिँ एपिटोमी हो। त्यसमा हामीहरू पनि संलग्न छौँ, मेरो पार्टी पनि संलग्न छ। एपिटोम किन भन्दाखेरि 25%ले निलम्बन गर्न सक्ने अधिकार प्रयोग गरेर उनको कार्यकाल सकिउन्जेलसम्म फर्केर आउन नसक्ने गरी 25%ले चोलेन्द्रलाई हटाउने टेक्निकल गेम गऱ्यौँ नि त हामीले, संविधानमा लेखेको प्रावधानलाई दुरुपयोग गरेर। I am not making any judgment on Cholendra, but the thing is भन्दाखेरि एटलिस्ट 25% चाहिन्छ क्या इम्पिचमेन्ट मुभ गर्नलाई। अनि इम्पिचमेन्ट पनि के भन्दाखेरि मान्छेको के भन्दाखेरि मलाई मन परेर मन परेन भनेर प्रधानमन्त्रीले बोलेको मन पर्दैन हटाइ पाऊँ भनेर अविश्वासको प्रस्ताव राख्न पाइन्छ, तर that's not impeachment. प्रधानमन्त्रीसँग मेजोरिटी छ छैन हो, तर इम्पिचमेन्टको प्रावधानलाई पनि गलत प्रयोग गऱ्यौँ। यति मात्रै होइन कि सुरुदेखि सबै इम्पिचमेन्टको प्रयोग दुरुपयोग भएको छ, त्यस विषयमा पनि गम्भीरतापूर्वक सोध्नुपर्छ। मैले यसै कारणले गर्दाखेरि संविधान संशोधनको विषयमा गाम्भीर्य आवश्यक छ भनेर मैले भन्न खोजेको। खालि के भन्दाखेरि लेखा कुरा चाहिँ ठिक छन्, मती मात्रै खराब भएको छ भने उम्किन पाइँदैन भनेर मैले कुरा गर्न खोजेँ। अब अर्को एथिकल मोरल भ्यालुज भन्छ। Ethical moral values you cannot legislate. कानुनको विद्यार्थीहरू हुन्छ, you cannot legislate morality.
You cannot legislate morality. त्यो हो भने त हामी किन बहस गर्ने, संविधान किन बहस गर्ने? एकदम राम्रो मान्छे एकजनालाई प्रधानमन्त्री बनाइदिने, त्यसपछि 5 वर्ष सुतेर बस्ने, फेरि अर्को 5 वर्षपछि अर्को राम्रो मान्छेलाई बनाइदिने, त्यसपछि सुतेर बस्ने। That's not accountable government. That's not what the world has के यो के अरे यत्रो वर्षको एक्सपिरियन्सबाट यहाँ पुगेको त होइन नि दुनियाँ एकाउन्टेबिलिटीका लागि। अब अर्को एउटा विषय मैले अन्तिममा टुङ्ग्याउँछु कि हामीले यी सबै कुरा गर्दाखेरि यी सबै चिज बिस्तारै घचपच घचपचबाट अगाडि बढ्दै जाने हो। संविधान छ, परिमार्जन पनि हुन्छ। संविधान छ, परिमार्जन पनि हुन्छ। आजको दिनमा यही रहेको संविधानबाट चल्दै जाने हो, अर्को बदल्ने बाटो नपुग्दासम्म। त्यसैले सोसाइटी त इभल्भ गर्छ नि त। इभल्भ गर्ने कुरा अस्वीकार गर्न खोजेन, एभोल्युसनरी प्रोसेस पनि हुन्छ। म कस्तो मान्यताको मान्छे भन्दाखेरि म एउटा पार्टीको सदस्य, जुन पार्टीको नेताले एउटा समयमा के अरे संविधान अन्तिम अभेद्य र अउल्लङ्घनीय होइन, त्यस कारण संविधान आफूले भनेअनुसारको बनाउनका लागि क्रान्ति गर्नुपर्छ भनेर क्रान्तिको लागि आह्वान गर्नुभएको थियो। पछि त्यही नेताले जनमत सङ्ग्रहमा बहुदल र निर्दलको परिणाम आइसकेपछि मेरा सबै यत्न प्रयत्नहरू शान्तिपूर्ण र वैधानिक तौरले नेपालमा पूर्ण प्रजातन्त्र स्थापना गर्नेतर्फ हुन्छ भनेर भन्नुभयो। आज हामीले यो संविधान बनायौँ, अरू सबै विवादको समाधान गरेर बनायो होइन, तर संविधान बदल्नु पर्दाखेरि पनि कसरी बदल्ने भन्ने कुरा संविधानभित्रै लेखाएको छ नि त, त्यही बाटोबाट बदल्ने हो नि त। पब्लिक डिस्कोर्स त्यसरी नै जाने हो नि त, पार्टीहरूको डिस्कोर्सेस त्यसरी नै जाने हो नि त। त्यो बाटोतर्फ जानलाई शान्तिपूर्ण वैधानिक तौरबाट हामीले खोजेका परिवर्तन समय सापेक्ष परिवर्तन गर्दै जाने हो। कुनै पनि संविधान कहिले पनि सबैभन्दा उत्कृष्ट हुन सक्दैन, यो इभल्भ गर्दै जाने हो, अर्ग्यानिक डकुमेन्ट हो। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि हाम्रा यी छलफलहरूले संविधान संशोधन हुनुपर्छ भन्ने, कहाँ हुनुपर्छ भन्ने बहसले संविधान संशोधनको विषय अझ बढी परिमार्जित, अहिले तत्कालै चाहिँ जिम्मा कसैले लिने खालको सरकार बन्नु पर्यो क्या। आजको सरकार जिम्मा कसले लिने? ओलीजीले लिने कि हामीले लिने? रघुजीले लिने कि मैले लिने? हिजोको सरकारको जिम्मा रेखाजीले लिने कि मैले लिने? त्योभन्दा अलि अगाडिको सरकारको जिम्मा रघुजीले लिने कि रेखाजीले लिने? सरकार यसरी बदलिरहेको छ नि त, फेरि फेरि रेखाले जसरी। त्यस्तो खालको प्रबन्धलाई यो मतीले मात्रै बिग्रियो होइन कि हाम्रो लेखौटले पनि बिग्रिएको छ, त्यो चाहिँ संशोधन गरौँ भन्ने बहस हो आजको। त्यसैले त्यो बहसतर्फ हामीले सकारात्मक रूपले अगाडि बढ्यौँ भने साँच्चै अर्थमा आजको समयमा एउटा कन्ट्रिब्युट गर्न सक्छौँ नेपालको राजनीतिलाई, नेपालको संविधानलाई, नेपालको गभर्नेन्सलाई, नेपालको सङ्घीयतालाई, नेपालको समावेशितालाई एउटा ठिक बाटोतर्फ अगाडि बढ्नलाई अभिप्रेरित गर्नलाई। त्यही कारणले तपाईँहरूले हामीलाई बोलाउनु भएको छ, त्यही कारणले हामीहरू पनि मोटिभेटेड भएर तपाईँहरूको कुरा सुन्न र आफ्नो कुरा सुनाउन आएको छौँ। कतिपय कुरा तपाईँहरूले भन्नुभयो, तिनलाई मैले बाँकी कुरा जवाब दिनँ भने जवाब दिन नभन्ठान्नु होला, तपाईँहरूको सन्देश पनि त ग्रहण गर्ने हो नि त। This is a dialogue, this is not a monologue. तपाईँहरूका प्रश्नमा, तपाईँहरूको टिप्पणीमा केही सन्देश थियो होला, त्यो सन्देश पनि ग्रहण गरिरहेको छु भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय।
व्यक्त गर्नुभएको छ, त्यसलाई हामीले ग्रहण गरेका छौँ र कैयन कुरामा हाम्रा सहमति छन्, कैयन कुरामा छलफल गर्न बाँकी पनि छ। र म दुई तिनवटा कुरामा मात्र यहाँ उत्तर दिइसक्नु भएको छ कतिपय मान्यज्यूहरूले प्रश्नको, त्यतातिर म गइनँ। म अन्तिम प्रश्नबाट थोरै सङ्घीयताको विषयमा, जसरी प्रदेशको विषयमा कुरा उठाउनु भएको छ, म त्यतातिर थोरै केन्द्रित हुन चाहन्छु। मलाई के लाग्छ भने प्रदेशहरू अब अहिले आउँदाखेरिमा बिच बाटोमा गाडी कुदाउन भन्दा ट्र्याक खोलेर गाडी हिँडाल्न पक्कै पनि गाह्रो हुन्छ। प्रदेश हाम्रा लागि त्यस्तै हुन्। हामी केन्द्रको प्र्याक्टिस गरेका थियौँ, स्थानीय तहको पनि स्थानीय निकायको रूपमा हामीले प्र्याक्टिस गरेका थियौँ। प्रदेश हाम्रो लागि नितान्त नयाँ प्र्याक्टिस हो, त्यसकारण त्यसका सकारात्मक नकारात्मक पक्ष छन्, चर्चा हुन्छ, त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। तर अलिकति संविधानले नै कहाँनिर गर्न सक्छ होला भन्ने मलाई के लागेको छ भन्नुहुन्छ भने एउटा संविधानमा हामीले के लेख्यौँ भने प्रदेश सभाका सदस्यको 20% जति सरकार बनाउन पाउने भनेर लेख्थ्यौँ कि हामीले, त्यसो लेख्नु हुँदो रहेछ। जस्तो 25 जना केन्द्रमा मन्त्री परिषद भनेर हामीले भन्यौँ, त्यसै गरेर यति प्रदेश सङ्ख्या सदस्य हुने ठाउँमा यतिजना भनेर हामीले लेख्नु पर्दो रहेछ। त्यहाँनिर मिस्टेक भयो, संविधान संशोधन गर्दै गर्दा यसलाई हामीले करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। अलिकति त्यहाँ तल जुन एउटा प्रदेशप्रतिको जुन हेराइ छ, समस्या छ, त्यो पनि एउटा समस्या हो भन्ने लाग्छ। अर्को कुरा संविधानले गरेको व्यवस्था कानुन बनाएर हामीले दिनुपर्ने गर्नुपर्ने, केन्द्रले कानुन बनाएर दायित्व हामीले गर्न सकेनौँ। जस्तो सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन, होइन, त्यसपछि प्रहरी समायोजनका कुरा, यो तिनवटा कुरा प्रदेशलाई एउटा प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण कुराहरू थिए, यो हामीले गर्न सकेका छैनौँ होइन। वित्तीय कुरा पनि त्यस्तै त्यस्तै छ, वित्तीय कानुन पनि त्यस्तै छ र भएका कानुन पनि प्र्याक्टिस भएको छैनन् र अरू कानुन बनाउन सकेका छैनौँ। त्यस कारणले गर्दा प्रदेश अलिकति थोरै के हो कसो हो भन्ने भएको छ। र अर्को कुरा के देखियो भन्नुहुन्छ भने एउटा विकर्षण पैदा हुनुको कारण मैले के देखाएको छु भने अघि मान्य मिनेन्द्र रिजालले थोरै राख्नुभयो, केन्द्रमा सरकार दायाँ बायाँ भयो कि तल पनि सिद्धियो, त्यस्तो होइन।
प्रदेशको आफ्नै स्वायत्तता हुनुपर्छ। केन्द्रमा सरकार बन्ने र बिग्रनेसँग प्रदेश सरकार बन्ने र बिग्रने बनाउनु हुँदैन। त्यसलाई संविधानमा काहीँ न काहीँ अथवा कानुनमा काहीँ न काहीँ हामीले त्यो व्यवस्था गरेर जानुपर्छ। प्रदेशको सरकार आफ्नै तरिकाले बन्ने, आफ्नै तरिकाले बिग्रने हुनुपर्छ। त्यो पनि गर्न नसक्दाखेरिमा पनि हामीलाई धेरै नै अप्ठ्यारो भएको छ। अघि भन्नुभयो दुईवटा गठबन्धन चेन्ज भएर होइन, गुट चेन्ज हुँदा पनि चेन्ज हुने समस्या भयो भन्नुभयो। त्यो एकदमै मर्म छ त्यसमा जस्तो मलाई लाग्छ। त्यसकारण त्यो मर्मलाई हामीले संविधान र कानुन काहीँ न काहीँबाट त्यसलाई हामीले करेक्सन गरेर जानुपर्छ। र अहिले फेरि म सबैले खर्चिलो भयो आदि इत्यादि जुन बाहिर पनि प्रश्न उठेका छन्, यहाँ पनि प्रश्न उठेको छ। म अलिकति यहाँ सबै तपाईँहरू एकाडेमिक साथीहरू हुनुहुन्छ, म तपाईँहरूसँग के आग्रह गर्छु भने अलिकति तुलनात्मक अध्ययन गरौँ। हिजोका स्थानीय निकाय, हिजोका जनप्रतिनिधि, आजको प्रदेश र स्थानीय तह केन्द्र र आजका जनप्रतिनिधि, यसमा हुने खर्च र यसले पुर्याएको सेवा प्रवाह, यसको तुलनात्मक अध्ययन गरेर मात्रै निष्कर्षमा पुग्न सकिन्छ भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा जस्तो विकास निर्माण आदि इत्यादि अब के के को दशक भनेर पनि यहाँ भन्नुभयो, केही भएन निराशा। अघि मान्य रघुजीले भन्नुभयो जस्तो म पनि कहाँनिर सहमत छु भने हामीले व्यवस्था बदल्यौँ, अवस्था चाहे अनुरूप हुन सकेका छैन है भन्ने कुरामा हामी सबै सहमत छौँ। तर के हो त भन्नुहुन्छ भने मैले एउटा आग्रह पनि गर्न चाहन्छु, यहाँहरूले पाउनु भएको छ कि छैन थाहा छैन। म सञ्चार मन्त्रालयमा हुँदाखेरि गणतन्त्रका 15 वर्ष भन्ने एउटा पुस्तक प्रकाशन गरेका छौँ कि हामीले। यो बाहिर यस्तै क्वेसन उठिसकेपछि के रहेछ त भनेर हामीले अध्ययन गऱ्यौँ मन्त्रालयबाट। र गणतन्त्र पछाडि भएका मानव विकास, पूर्वाधार विकास, अघि जुन रघुजी पन्तले पनि जुम्ला हुम्ला जानुहोस् हेर्न भन्नुभयो, त्यस्तै गरेर पूर्वाधारको क्षेत्रमा, मानव विकासको क्षेत्रमा, सबै खानेपानीदेखि लिएर सिँचाइ, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा गणतन्त्र पछाडिको अवस्था के हो, गणतन्त्र अगाडि के थियो भन्ने कुराको तुलनात्मक अध्ययन गरेर तथ्याङ्क हामीले राखेका छौँ। त्यो तथ्याङ्क अध्ययन गरिदिन म आग्रह गर्न चाहन्छु। र यसबाट के निष्कर्ष छ भन्नुहुन्छ भने गणतन्त्र पछाडि सबै खराबै खराब भएको छैन, राम्रा पनि भएका छन्। त्यो राम्रा कुरालाई प्रचार गर्ने, भएका हाम्रा समस्या कमी कमजोरीलाई करेक्सन गरेर जाने हो, त्यो करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र संविधान संशोधनको विषयमा जे कुरा उठ्यो, हामी छलफल पनि गऱ्यौँ, बहस गऱ्यौँ र हामी कुन निष्कर्षमा पुग्दैछौँ भने संविधान संशोधन सैद्धान्तिक रूपमा ठिक छ, गर्ने पनि हो, जाने पनि हो। र यहाँ जनमत सङ्ग्रहको कुरा पनि उठाउनु भयो। मलाई के लाग्छ भने जनमत सङ्ग्रह अलि बढी खर्चिलो, अलि बढी त्यो प्रक्रिया पनि झन्झटिलो हुन्छ होला। तर मलाई के लाग्छ भने अब अहिले हामी सहमत हुन सक्यौँ कन्टेन्टमा, इस्युमा भने अहिले जाला, भएन भने आउने निर्वाचनमा राजनीतिक पार्टीहरूले हामी चुनाव जितेपछि यो यो कुरामा हामी संशोधन गर्छौँ भनेर कम्तीमा त्यति त गर्नु पऱ्यो। जनताको जाँदा पब्लिकमा जाँदाखेरि पब्लिक इस्यु बनाएर जान सक्यौँ भने त्यो पनि एक खालको जनताको म्यान्डेट पनि हुन्छ। र संविधानले दुई तिहाईले संविधान संशोधन गर्न सक्छ, खास चारवटा विषय बाहेक होइन, भौगोलिक हाम्रो अखण्डता, सार्वभौम सत्ता लगायतका चारवटा इस्यु बाहेक अरू त गर्न सकिन्छ भनेकै छ। त्यस गर्नलाई के हो त भन्नुहुन्छ भने यसको पनि एकदम तपाईँले आज जुन कार्यक्रम सुरुवात भयो यस्ता कार्यक्रम थुप्रै हुनुपर्छ र इस्युहरू कहाँ कहाँ छन् भन्ने कुरा हामीले पनि मसिनेर अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, ध्यान दिनुपर्छ। र संविधान संशोधन आफैमा सैद्धान्तिक रूपमा ठिक कुरा हो, गर्नुपर्छ। देशमा राजनीतिक स्थायित्व चाहिन्छ, विकास चाहिन्छ भन्ने कुरामा त हामी यहाँ फोरममा सहभागी हुनेहरू पनि, हजुरहरू हामी सबै पनि एक ठाउँमा आयौँ भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दाखेरिमा हामी त्यति धेरै अप्ठ्यारो नगरेर अब यो बनाउनु पर्ने कानुनहरू बनाएर जाने, इम्प्लिमेन्टेसन गरेर जाने, खराब ट्रेन्ड टेन्डेन्सी कानुन बनाउँदाखेरि हुने कतिपय सेटिङका आदि इत्यादि कुराहरू जुन ती सबै कुराहरू नकारात्मक कुराको प्र्याक्टिस नगर्ने कुरा नै ठिक हो जस्तो लाग्छ। योग्यताको विषयको कुरा उठाउनु भएको छ, मलाई पनि यहाँ के लाग्छ भन्नुहुन्छ भने राजनीतिमा योग्यता भनेको इमान्दारिता र डेडिकेसन हो। राजनीतिक पदहरूमा हाम्रा समस्या कहाँ हो भन्नुहुन्छ भने इमान्दारिता र डेडिकेसन नभएर समस्या भएको हो। त्यसकारण यति पास गरेको उति पास गरेको भन्दा पनि उसको राजनीतिप्रतिको प्रतिबद्धता के हो, उसको देशप्रतिको इमान के हो, त्यहाँबाट जाँचबुझ गर्ने र पब्लिकले त्यहाँबाट उसको अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसकारण त्यो योग्यतालाई त्यही ढङ्गले हेर्नुपर्छ, अरू ढङ्गले ब्युरोक्रेसीमा लोकसेवा लडेको जस्तो अरू जस्तो राजनीतिमा हुँदैन। त्यहाँ दुःख कष्ट हैरानी होइन, जेल हिरासतदेखि लिएर थुप्रै अहिले पो अलि सहज छ त, त्यो सबै कुराहरू पनि अब तिनी पनि राजनीतिक योग्यताभित्र पर्छन्। तिनी कुराहरूलाई अलिकति ध्यान दिन म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद माननीयज्यू। अब हामीसँग
हामीले यो संविधान अघि मिनेन्द्र दाइले अलिकति कुरा उठाउनु भएको थियो, समाज मूलत दुईटा कारणले विकास हुन्छ, एउटा उद्विकासको सिद्धान्त हुन्छ, एउटा अर्को क्रान्तिको सिद्धान्त हुन्छ। हाम्रो क्रान्ति र उद्विकास सँगसँगै लाँदाखेरि हामीले एउटा द्वन्द्वलाई रूपान्तरण गर्ने क्रममा हामीले संविधान बनायौँ। हाम्रो त्यो एउटा सामान्यतया सहमत थियो र त्यो द्वन्द्व के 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 कारणले भए भन्दाखेरि एउटा हाम्रो संरचनाको समस्या छ भन्ने कुरामा त्यो रियलाइज गरेर हामीले सङ्घीयता ल्यायौँ। अब सङ्घीयता ल्याउँदाखेरि हामी कति इमान्दार थियौँ, अब मभन्दा दाइहरू एकदमै अनुभवी हुनुहुन्छ। त्यो सङ्घीयता ल्याउँदाखेरि जसरी हामी तीन तहको सरकार बनाउँदा जुन किसिमको गऱ्यौँ, त्यहाँ हामीले कति पोलिटिकल्ली गऱ्यौँ, कति इमान्दार थियो, त्यो एउटा कुरा, त्यहाँ पनि त्यसको निटिग्रिटीमा पनि छलफल गर्न सकेला। मुख्य कुरा के भने हामीले वित्तीय सङ्घीयतामा फिस्कल फेडरलिजममा हामीले कामै गरेनौँ।
हामीले प्रदेशलाई हामीले जानाजान कमजोर बनाइदियौँ र आज प्रदेशमाथिको जुन किसिमको आरोप छ त्यो हामीले गरेको व्यवस्थाकै कारणले भएको हो। र सङ्घीयता फेरि यहाँ जसरी ब्युरोक्रेटिक हिसाबमा सङ्घीयता बुझेको छ त्यति मात्र होइन, सङ्घीयता पहिचानसँग जोडिएको कुरा हो, सङ्घीयता डिग्निटीसँग, त्यो एउटा स्वतन्त्रता, एउटा जाति समुदायको पहिचान, स्वतन्त्रता र त्यसको आत्मसम्मानसँग जोडिएको कुरा हो। र केन्द्रबाट जसरी हिजो जे भइरहेको थियो त्यसरी त हुँदैन है भनेर लोकतन्त्रमा सङ्घीयता भनेको त असाध्यै राम्रो प्र्याक्टिस हो। यद्यपि त्यो हाम्रो अहिले एउटा आलोचनात्मक उसमा परेको छ, त्यो पर्नु पनि आफैमा नराम्रो होइन। मुख्य यही कुराहरूमा हामी संविधान संशोधन गर्नुपर्छ। र अलिकति मेरो चाहिँ नि डर कता कता हामीले यो संविधान संशोधनलाई अनफोल्ड गरिरहँदा यसले जियो पोलिटिकल कुराहरूलाई पनि अट्र्याक्ट गर्छ, त्यहाँ चाहिँ हामी अलिक गम्भीर हुनुपर्छ भन्ने लाग्छ। यति नै भनेर मेरो भनाइ टुङ्ग्याएँ।
अघि मैले बेलायतको कुरा, त्यहाँ व्हिप जारी गर्न मिल्छ, तर व्हिप नमानेको कारणले सांसदको पद पार्टीले हटाउन पाउँदैन। हामी कहाँ चाहिँ त्यो छ, कारवाही गर्न सक्छ। मैले त्यो चिज भन्न खोजा हो, व्हिपको व्यवस्थै छैन भने कि भनेर नठान्नु होला। त्यसैले हामीले जुन खालको सिस्टममा जान्छौँ नि त्यसो सापेक्षतामा बाँकी सबै चिजलाई सोध्नुपर्छ मात्रै भन्न खोजा हुँ।
हुन्छ, धेरै धेरै धन्यवाद। यसै
पेश गर्न चाहन्छु। र संविधान संशोधनको विषय जसरी राख्नुभयो, आवश्यकता हो होइन, अहिलेसम्म हामीले संविधानलाई राम्रोसँग इम्प्लिमेन्टेसन गरी पनि सकेका छैनौँ, यो के हो भन्ने विषय जे भन्नुभयो, सैद्धान्तिक रूपमा भन्ने हो भने संविधान बनेदेखि नै संशोधनको औचित्य छ। त्यो संविधान असंशोधनीय दस्तावेज होइन, यो संशोधनीय दस्तावेज हो। र मैले भन्दाखेरि त मैले अझ म दलको प्रतिनिधित्व गरेर भन्दाखेरि त के हो त भन्नुहुन्छ भने अहिलेकै संविधान निर्माण गर्ने बेलामा शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा, नागरिकता लगायतका इस्युहरूमा हामीले संविधान सभामै नोट अफ डिसेन्ट लेखेर यो संविधान जारी गरेका हौँ। त्यसकारण मैले मेरो तर्फबाट भन्दाखेरि के हो त भन्दाखेरि संविधान संशोधन आवश्यक छ, संविधान संशोधन गर्नुपर्छ, यो गतिशील दस्तावेज हो। अघि मान्य रघु जी पन्तले भन्नुभयो जस्तै स्ट्रङ फर्ममा सधैँभरि बसिराख्ने हो भने यो इम्प्लिमेन्टेसन हुन सक्दैन, त्यो कुरा साँचो कुरा हो। तर अहिले संविधान संशोधनको जुन ढङ्गले चर्चा चलेको छ, अघि पनि हामीले दुवैजना सत्तारूढ दलसँग आबद्ध मान्यज्यूहरूका कुरा सुन्यौँ। यो गठबन्धन परिवर्तनको राजनैतिक एजेन्डा, त्यसलाई औचित्य पुष्टि गर्ने राजनीतिक एजेन्डाको रूपमा यो बाहिर आएको छ। हिजो 79 सालको आम निर्वाचनमा हामीले कुनै पनि राजनीतिक दलले हामी संविधान संशोधनको एजेन्डा लिएर जनता कहाँ गएका छैनौँ। हामीले जनतालाई म बहुमतमा पुगेँ भने, मेरो सरकार बन्यो भने म संविधान संशोधन गर्छु भनेर हामी कसैले पनि भनेका छैनौँ। यो नितान्त के छ त अहिले भन्नुहुन्छ भने अहिले एउटा गठबन्धन परिवर्तन गरेर अर्को गठबन्धन बनाउनेको राजनीतिक औचित्य के हो त भन्दा संविधान संशोधन एउटा मुद्दा त्यो छ। तर आजका दिनसम्म आइपुग्दाखेरि मैले के देखिरहेको छैन भने यो इस्युमा सिरियसली छलफल छैन। काहीँ सबैलाई अब अघि यहाँ पनि कुरा चल्यो नि त, हामी सहमतिकै आधारमा सकेसम्म सहमतिको आधारमा गर्ने हो, नभए मात्रै प्रक्रिया, त्यो पनि संविधानले भनेको छ 2/3 नभई संविधान बदल्न सकिँदैन। तर यति गम्भीर इस्युमा हामी के केमा गर्छौँ संविधान संशोधन, हाम्रा इस्युहरू के हुन् भन्ने विषयमा त्यो गम्भीरतापूर्वक छलफल भइरहेको छैन। त्यसकारण मलाई के लाग्छ भने यो गठबन्धन निर्माण गर्नेको राजनीतिक मुद्दा मात्रै हो भन्ने म ठान्छु। अहिले आउँदाखेरिमा व्यवहारले त्यो पुष्टि गरिराखेको छ। र अर्को कुरा संविधान संशोधन केमा किन भन्ने जुन कुरा छ, पहिलो कुरा त म पनि के, मलाई पनि तपाईँले भने जस्तै के लाग्छ भन्नुहुन्छ भने यसको हामीले संविधान भने हाम्रो देशको मूल कानुन हो, मूल कानुन आफैमा कानुन हुँदैन, त्यसलाई अरू कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ संविधानलाई। त्यो अरू कानुन बनाएर कार्यान्वयन गर्ने कुराको हामीले प्रक्रियै पुरा गरेका छैनौँ। हामी त्यो अहिले हामीले मैले एउटा उदाहरण मात्र दिँदाखेरिमा हामी सम्पत्तिमा छोरा र छोरीको समान अधिकारको कुरा संविधानमा लेख्यौँ, तर आजका दिनमा पनि त्यो दृढतापूर्वक कानुन नभन्दा समाजमा त्यो कानुन भइरहेका छैन, त्यो अवेरनेस हामी गरिरहेका छैनौँ। जातीय भेदभावका विरुद्धमा हामीले कानुन संविधानमा लेख्यौँ, त्यो कुरा समाजमा इम्प्लिमेन्टेसन गर्न हामी गइराखेका छैनौँ, त्यो अवेरनेस पनि भइराखेको छैन। त्यस कारणले गर्दा गर्नुपर्ने थुप्रै कुरा छन्। र आजका दिनमा आउँदाखेरि किन संविधान संशोधन भन्दाखेरि राजनीतिक अस्थिरता भयो, त्यसका कारण निर्वाचन प्रणाली पूर्ण प्रत्यक्ष बनाउने, त्यहाँ जाने भन्ने कुरा म कहाँनिर यहाँ असहमति व्यक्त गर्न चाहन्छु भन्नुहुन्छ भने के कुरा होइन भने हो, शासकीय स्वरूप निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ र मेरो दलको मान्यता पनि हो। तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेका उत्पीडित समुदायका मान्छेहरू होइनन्, यसरी सोच्यो भने यो गलत हुन्छ।
मलाई त्यस्तो लाग्छ हैन। यो किन हो भन्नुहुन्छ भने तपाईँ अघि पनि यहाँ कुरा उठ्यो, हामी त झन्डै झन्डै 2/3 बिचमा पुगेका नेकपाका मान्छे हौँ नि त, नेकपा पार्टी बनाएका हौँ हामीले। 74 सालको संविधान के अरे 74 सालको निर्वाचनमा संयुक्त रूपमा चुनाव लड्यौँ, पछि एउटै पार्टी बनायौँ, 3 वर्ष सरकार चल्यो। तर के हुँदो रहन्छ भन्नुहुन्छ भने एउटै पार्टीको झन्डै 2/3 पुगे पनि त टिक्दो रहन्छ नि त। त्यसकारण यो अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँ आएका जनप्रतिनिधिहरू हुन् या यो देशको लाई सञ्चालन गर्ने नेतृत्व, शीर्ष नेतृत्वहरू हुन्, यहाँनिर हामीले खोजी गर्न जरुरी छ। र मलाई के लाग्छ भने उत्पीडित समुदायका त्यहाँ आएका दलितका, त्यहाँ आएका महिलाका, त्यहाँ आएका जनजातिका प्रतिनिधिहरू अस्थिरताका कारक होइनन्। अस्थिरताका कारक भने यहाँ शीर्ष हौँ भन्ने नेताहरू हुन्, मैले त्यो देखिरहेको छु। त्यस कारणले गर्दा के हो त भने यो निर्वाचन प्रणाली समस्या होइन, मलाई त्यस्तो लाग्दैन। तर आजका दिनमा पनि के लाग्छ, यो निर्वाचन प्रणाली कहाँनिर समस्या हो भन्नुहुन्छ भने उत्पीडित समुदायका मान्छे चुनाव लड्न नसक्ने स्थिति भयो अब हैन। यो चुनाव धेरै महँगो भयो, चुनाव एकदमै विकृत विसङ्गति भयो, त्यसकारण लड्न सक्छ। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ, प्रत्यक्ष कार्यकारी शासकीय चाहिन्छ। जस्तो अहिले स्थानीय तहमा हामीले देख्यौँ भने जसो भए पनि माथि जतिसुकै बदलिए पनि तल स्थानीय तहको सरकार 5 वर्ष टिक्छ, त्यहाँ केही हुन खोज्दैछ। हाम्रो पनि यहाँ 5 वर्ष टिक्ने सरकार चाहिन्छ। त्यसको निम्ति समस्या के हो? शासकीय स्वरूप हो कि होइन, प्रधानमन्त्री अथवा राष्ट्रपति डाइरेक्ट इलेक्टेड भएर आउने, मुख्यमन्त्रीसम्म त इलेक्सन गरेर जाने र त्यहाँ संविधान संशोधनको वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसकारण संविधान संशोधन आवश्यक छ। तर के का निम्ति भन्दा कन्टेन्टमा जाने बेला एउटा त हामी आम जनसमुदायको पब्लिकको पनि त्यो लिनुपर्छ हामीले होइन, राय सल्लाह सुझाव लिनुपर्छ। अर्को कुरा राय दलको बिचमा सहमति खोज्नुपर्छ र एकातिरको समस्या अर्कोतिर पन्छाएर संविधान संशोधनको विषयलाई नितान्त गठबन्धन परिवर्तनको एजेन्डा बनाइनु हुँदैन भन्ने मेरो धारणा छ। धन्यवाद।
हुन्छ, धन्यवाद।